गट्टाको खेल जस्तै यो जीवन कहिले हातभरि अडिन्छ, कहिले आफ्नै खल्तीबाट छुइन्छ, हराउँछ र छुट्छ। सायद जिन्दगी आफैमा एउटा परीक्षण हो, निर्माण र विनिर्माणको, जहाँ ऐनाभित्रको मान्छे पनि कहिलेकाहीँ अपरिचित लाग्न सक्छ। त्यो अपरिचित छायालाई चिन्न, आफैसँग भेट्ने लक्ष्य राखी एउटा यात्रा सुरु हुन्छ। कहिले आफूभित्र पस्दै त कहिले आफूलाई बाहिरिँदै। उनको यो यात्रामा हामी दर्शक मात्रै होइनौँ, साक्षी पनि हौँ। हरेक वर्षापछि फक्रिने फूल झैँ आफ्नो अभिनयमा उनी फुल्छिन्, झर्छिन्, अझ निखारिँदै, अझ गहिरिँदै उनी फेरि फुल्छिन्। सिनेमाको रङ्गीन पर्दालाई माध्यम बनाएर हाम्रो हृदयको आँगनमा उम्रिएकी एउटी यस्ती पालुवा, जसको सौन्दर्य जीवनलाई सिक्ने प्रयत्नमा झल्किन्छ, मित्रता जोगाउने सरल हृदयमा फक्रिन्छ। हाम्री अर्की सामर्थी, जसको सपनाले हाम्रो जीवनलाई पनि कता कता सुमसुम्याएको छ। उनी हुन् कलाकार स्वस्तिमा खड्का। Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Protection partner.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Education partner.
MIT, an internationally recognized degree.
LRI School. Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Parachute Advanced, मेरो लागि बेस्ट।
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।
टिकटक एकाउन्टलाई फ्यामिली पेयरिङद्वारा जोडेर मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ।
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD. Finally हामी सँगै बस्यौँ स्वस्तिमा कुराकानी गर्नको लागि। बिचमा धेरै कुरा भए, कहिलेकाहीँ टाइम मिलेनन्, कहिलेकाहीँ स्वास्थ्य मिलेन, कहिलेकाहीँ सिचुएसन्सहरू मिलेनन्, तर फाइनली गफ गर्न पायौँ। स्वस्तिमाको लागि घर भनेको के हो र घर भन्ने बित्तिकै ठ्याक्कै दिमागमा के आउँछ?
घर भने चाहिँ म हो भने जस्तो लाग्छ। कम्फर्ट, म एक्चुअलमा के हो त्यो चाहिँ म घरमा हो जस्तो लाग्छ। घर भन्ने बित्तिकै म नै हो भने जस्तो लाग्छ।
स्वस्तिमा को हो त, कस्तो हो त, घरमा कस्तो छ?
I think स्वस्तिमा कस्तो छ भन्ने कुरा सबैभन्दा सजिलो क्वेसन रहेछ अनि सबैभन्दा गाह्रो क्वेसन पनि यही रहेछ कि, किनकि म को हो भनेर थाहा पाएँ भने चाहिँ I think life अलिकति बोरिङ पनि हुन्छ होला जस्तो लाग्छ। अनि म कहिलेकाहीँ एक्लै बस्दाखेरि म के हो त, या हुन्छ नि अरूले सोद्धाखेरि पनि एक्चुअलमा को हो त भनेर यस्तो सोच्दाखेरि चाहिँ एभ्री डे पनि के भने एकैछिन अगाडिको स्वस्तिमा र सायद अहिले पनि तपाईँसँग भेटिसकेपछि, तपाईँलाई जानिसकेपछि, अर्को मान्छे भेटिसकेपछि त्यहाँबाट सिक्ने कुरा त्यो एभ्री डे त्यो म चेन्ज भइरहेको हुन्छु जस्तो लाग्छ होइन। म चाहिँ इन्टेन्सनली ग्रो पनि हुँ म भन्ने जस्तो पनि लाग्छ। सो म के हो भन्ने चाहिँ अहिलेसम्म त्यसरी मैले एक्सप्लोर गरेको छु जस्तो लागेको छैन।
गर्ने दिन आउँदैछ,
नआओस् जस्तो लाग्छ मलाई। त्यो एकदम बोरिङ हुन्छ होला लाइफ त्यसपछि जिउनलाई सायद म के हो भनेर थाहा पाएँ भने चाहिँ।
तर कति मान्छेले त जीवनमा अगाडि बढ्नको लागि आफू को हुँ भन्ने कुरा थाहा पाउन एकदम इम्पोर्टेन्ट छ पनि भन्छन्।
स्वस्तिमालाई लाग्दैन त्यस्तो?
मलाई चाहिँ अलिकति लाग्दैन, किन भन्दाखेरि मैले अघि भने नि, म चाहिँ एभ्री डे एभ्री सेकेन्ड नयाँ मान्छे भेटेर नयाँ सिचुएसन्सहरू फेस गरेर चेन्ज हौँ या ग्रोथ होस्, बेटर हौँ भन्ने जस्तो लाग्छ। सो कुनै पोइन्टमा होला लाइफमा अलिक पछि चाहिँ म यो रहेछु है या लाइफ भने यो रहेछ भन्ने त्यो टाइममा कुनै दिन फिल गरौँ भन्ने लाग्छ।
सो सिकाइकै समयमा छु जस्तो लाग्छ होइन? यो परिवार अनि मित्रताले कतिको महत्त्व राख्छ स्वस्तिमाको जीवनमा?
एकदमै धेरै। I think म के हो भनिराख्दाखेरि सायद काहीँ न काहीँ मैले अहिले भन्नु लागेको कुराहरूले पनि जस्टिफाई गर्छ होला गर्न चाहिँ। वर्क वाइज पनि, एज एन इन्डिभिजुअल पनि मैले जे सोच्छु, म जस्तो छु, त्यो चाहिँ काहीँ न काहीँ मेरो परिवार र मेरो साथीभाइले गर्दाखेरि नै हो जस्तो लाग्छ। एकदमै लाइफमा I think एकदमै सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यो साथ के, परिवारको होस्, साथीको होस्, आफ्नो कोही नजिकको मान्छेको होस्, त्यो साथ भन्ने कुरा चाहिँ यति इम्पोर्टेन्ट हुँदो रहेछ क्या लाइफमा। त्यसले चाहिँ तपाईँ लाइफमा कता जानुहुन्छ, कसरी, कहिलेकाहीँ तपाईँ एकदम ब्ल्याङ्क हुँदाखेरि त्यो साथले चाहिँ त्यो लाइटन अप गर्दो रहेछ क्या, त्यो लाइट दिँदो रहेछ जस्तो लाग्छ।
त्यस्ता साथ दिने मान्छेहरू कति छन् लाइफमा?
धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै हुनुहुन्छ।
मलाई चाहिँ मान्छेहरूले मलाई एकदमै धेरै अहिले सोसियल मिडियामा स्पेसली अब अहिले हामी रिल्सको जमाना होइन, अनि मैले एकदमै धेरै देख्ने चाहिँ साथीहरू या त्यो साथ या फ्रेन्डसिपलाई एकदमै डिमिन गरेको देख्छु कि, साथीहरूलाई एप्रिसिएट नगरेको। हुन त अब त्यो सबैको आफ्नो इन्डिभिजुअल लाइफको एक्सपिरियन्सेसहरू हुन्छ, तर म चाहिँ फ्रेन्डसिपलाई या भनौँ न कुनै पनि रिलेसनसिपलाई एकदम भ्याल्यु गर्ने मान्छे, अनि त्यो रिलेसनसिपले जहिले पनि मलाई लाइफमा अगाडि बढ्न एकदमै मोटिभेटै गरेको छ कि, त्यही भएर मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा।
अघि स्वस्तिमाले मेरो धेरै साथीहरू छन् भनिरहँदाखेरि इन्डस्ट्रीमा पनि हामी देख्छौँ कि रिसर्चकै क्रममा पनि we met a lot of people जोसँग हामीले स्वस्तिमाको बारेमा कुरा गऱ्यौँ र टच वुड अगेन सबैले राम्रो कुरा गर्नुभएको छ। कस्तो प्यारी छ, कुरा सुन्छ, हाम्रा कुरा सुन्छ, अगाडि बढिरहेको छ। So everyone is very very happy about you and your progress. अब अहिलेसम्म हामीले नसुनेको भनेको चाहिँ स्वस्तिमाको परिवारको बारेमा हामीलाई त्यति धेरै थाहा छैन कि कहाँ जन्म भयो, बुवा आमा को हुनुहुन्छ, परिवारमा कति सदस्य छ, खासै थाहा छैन हामीलाई। थाहा पाउन पाए हुन्थ्यो भन्न खोजेको।
यस्तो छ, मेरो फ्यामिलीको बारेमा चाहिँ के भयो भन्दाखेरि म अलिकति सानै एजमा काम गर्न सुरु गरेँ, अनि धेरै कस्तो हुन्छ भन्दा हाम्रो चाहिँ काम काम मात्रै हुँदैन, यस्तो बाई प्रोडक्ट्सहरू पनि फेस गर्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको प्रोज एन्ड कन्स हुन्छ नि त, त्यो कन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि म फेस गर्न सक्छु, किन भन्दाखेरि मैले यो प्रोफेसन चुज गरे हो होइन। तर यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी अलिकति बाहिर त्यो अडियन्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामी जज गर्दाखेरि एकदमै हार्टलेस भएर जज गरेर हुन्छौँ कि। तपाईँ एउटा 2 वर्षको बच्चालाई पनि एउटा मान्छेले जज गरेर आएको देख्नुहुन्छ, तपाईँले 60 वर्षको बुढाबुढीलाई पनि जज गरेर आएको देख्नुहुन्छ नि। सो त्यो जजमेन्ट चाहिँ मसँग जोडिएका मान्छेहरू जो चाहिँ जसले चुज गरेको होइन यो प्रोफेसन, त्यो मान्छेहरूले फेस गर्नु नपरोस् भनेर चाहिँ म खासै अलिकति प्राइभेटै राखिरहेको हुन्छु मेरो भनौँ न फ्यामिलीको कुराहरू चाहिँ।
तर कहिलेकाहीँ बुवा आमालाई पनि लाग्दो होला नि त, खुलेआम म चाहिँ त्यो नाचिरहेको स्वस्तिमाको बुवा मै हो, आमा मै हो भनेर भन्न पनि मन लाग्छ होला। त्यता कता कता अन्याय भएको जस्तो लाग्दैन स्वस्तिमालाई?
त्यस्तो लाग्छ होला, लाग्दैन होला जस्तो लाग्छ, खै मलाई त्यस्तो त भन्नुभएको छैन अहिलेसम्म।
लाग्दैन। हुन त बुवा आमा त महासागर हो, जे पनि एक्सेप्ट गर्नुहुन्छ, जे पनि भन्नुहुन्छ। सबैभन्दा प्यारो, सबैभन्दा नजिकको पारिवारिक सदस्य को हो स्वस्तिमाको?
नजिकको भन्नाले परिवारमा चाहिँ एउटा खालको मेरो कस्तो भन्दा म एकदमै त्यो माया देखाउने खालको मान्छे छुइनँ फ्यामिलीमा चाहिँ। साथीभाइसँग त्यसो म एकदमै क्लोज साथी छ भने चाहिँ म हग पनि गर्दिनँ कि, मेरो त्यस्तो आफै भनौँ न अटोमेटिकली त्यस्तो रिलेसन भइहाल्छ कि म एकदमै इन्फर्मलै हुन्छ, त्यस्तो फर्मल हुँदैन। मेरो फ्यामिलीमा पनि म एकदमै माया देखाउने त्यस्तो खालको मान्छे छुइनँ। तर अब क्लोजनेसको हिसाबले चाहिँ म भाइसँग चाहिँ ग्रोइङ अप एकदमै धेरै टाइम स्पेन्ड गरे हो मैले, किनभने बोथ पेरेन्ट्स वर्किङ भएको भएर चाहिँ भाइसँग, मेरो भाइलाई अलिकति मैले हुर्काएको भन्दा पनि हुन्छ क्या सानैदेखि।
कति एज डिफरेन्स कति छ?
5 इयर्सको। अनि म 5 वर्ष हुँदा मेरो भाइ जन्मेको, अनि मैले नै लगभग एकदमै मलाई त्यो हेर्न मन लाग्ने कि बच्चा नै, जब 5 वर्षको बच्चालाई त त्यो पुतली जस्तो लाग्छ नि भर्खर जन्मेको बच्चा, अनि मैले नै हुर्काएको छु।
त्यही त, खेलाउन जस्तो भयो।
सो ग्रोइङ अप मेरो भाइसँग चाहिँ म एकदमै क्लोज थिएँ।
अहिलेसम्म पनि सम्बन्ध उस्तै छ?
अहिले चाहिँ कस्तो भन्दा म अलिकति फेरि अलिक चाँडै मेरो बिहा भयो, अनि भाइ चाहिँ ऊ अझै पनि पढिरहेको छ, त्यही भएर अब हाम्रो त एकदमै अहिले चाहिँ त्यसरी हामी भेटघाट पनि एकदमै कम हुन्छ कि त्यो हिसाबले चाहिँ पहिला जसरी हामी ग्रोइङ अप एकदमै त्यो क्लोजनेस छ, त्यो चाहिँ अलिकति अहिले चाहिँ कम भएको छ।
त्यो कम भयो भने मायामा त सायद कमी पक्कै पनि छैन होला।
त्यही भने नि, म जति जो मान्छेसँग क्लोज हुन्छ त्यो फर्मालिटी एकदमै त्यो देखाउने चाहिँ हुँदैन, तर भित्र अब मनमा त भन्नै सकिँदैन। I think फ्यामिलीलाई कसरी माया गर्छ भन्ने कुरा त बयानै गर्न सकिँदैन।
अब अघि स्वस्तिमा आफैले पनि भनिसकेको छ, चाँडै विवाह भयो, विवाहित नारी भइसकेपछि प्याराडिम पनि सिफ्ट हुन्छ कि महिलाहरूको लागि। अब आफूले माया गर्ने मान्छेसँग बिहा भइसकेपछि मायाको परिभाषा चेन्ज हुने रहेछ कि नहुने रहेछ?
मायाको परिभाषा पनि एभ्री हुन्छ नि त्यो एक्सपिरियन्स अनुसार चेन्ज हुँदै ए यो भनेर चाहिँ माया होला भने जस्तो लाग्छ होला। अब जस्तै यहाँ आमा पनि हुनुहुन्छ होइन, आमा भइसकेपछि भन्छ नि कतिजना माया भनेर चाहिँ एक्चुअलमा यो रहेछ भनेर।
हो,
सो त्यो हुन्छ डेफिनेटली, नयाँ मान्छे भेटिसकेपछि त्यो मान्छेसँगको त्यो एउटा डाइनामिक्स क्रिएट भइसकेपछि चाहिँ ए माया एक्चुअल माया भनेर त्यो रहेछ जस्तो लाग्छ। सो हुन्छ।
एकचोटि फेरि बाल्यकालतिर फर्किन मन लाग्यो मलाई। आर्मी स्कुल पढेँ होइन?
हो।
हो, आर्मी स्कुलमा त उस्तै खाले फ्यामिली ब्याकग्राउन्ड भएका साथीहरू आउँछन्, उस्तै खाले स्ट्रिक्टनेस हुन्छ होला सायद घरमा, उस्तै उस्तै खाले साथीहरू भेट्दाखेरि रमाइलो कि अलिक फरक खाले साथीहरू भेट्दाखेरि रमाइलो जस्तो लाग्थ्यो त्यो बेलामा?
होइन, उस्तै खालके थिएन। मलाई एकदम अहिले त्यो प्रिभिलेज जस्तो पनि लाग्छ कि म आर्मी स्कुलमा पढेको हिसाबले मैले धेरै कुरा सिक्ने या मैले अलिकति वाइडर पर्सपेक्टिभमा लाइफ किन पनि हेर्न पाएँ भन्दाखेरि तपाईँको बोर्डिङ स्कुलमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने लगभग एउटै क्लासको फ्यामिलीको बच्चाहरू पढ्न आएको हुन्छ होइन। तर हाम्रो स्कुलमा चाहिँ के भयो भन्दाखेरि तपाईँको पिउनको छोराछोरी पनि त्यहीँ पढिरहेको हुन्छ, सिपाहीको छोराछोरी पनि त्यहीँ पढिरहेको हुन्छ, मेजरको छोराछोरी पनि त्यहीँ पढिरहेको हुन्छ, कर्नलको छोराछोरी पनि त्यहीँ पढिरहेको हुन्छ। भनिसकेपछि त्यो डिफ्रेन्ट क्लासको डिफ्रेन्ट फ्यामिली ब्याकग्राउन्डको मान्छेहरू एउटै ठाउँमा आएर पढ्दाखेरि चाहिँ त्यो पर्सपेक्टिभ, तपाईँको लाइफलाई हेर्ने दृष्टिकोणै एकदमै वाइडन भएर जान्छ कि तपाईँ यति लिबरल हुनुहुन्छ, तपाईँ एकदमै एक्सेप्टिङ हुनुहुन्छ।
नजरिया।
त्यो चाहिँ मलाई I think लाइफमा आज एकदमै त्यो कुराले लिबरल हुन चाहिँ हेल्प गराएछ जस्तो लाग्छ।
सो लिबरल मात्र होइन, मलाई लाग्छ एक्सेप्टेन्सको लागि पनि स्वीकारोक्ति भन्ने कुरा त एकदम ठुलो हो नि त।
एकदमै एकदमै तपाईँ जेन्डर, कास्ट, क्लासलाई यस्तो मजाले त्यो हुन्छ नि, हामी अहिले पनि हामी भनौँ न जुन देशमा छौँ होइन, साउथ एसियन अलिकति भागमा त तपाईँको त्यो अझै पनि हामी त्यही कुरामा लडिरहेको हुन्छ, जातलाई लिएर, क्लासलाई लिएर होइन।
हो,
तर आज म चाहिँ एटलिस्ट एकदम लिबरल पर्सपेक्टिभबाट हेर्न सक्छु जस्तो लाग्छ, त्यही कारणले गर्दाखेरि डेफिनेटली
त्यो हुर्काइले पनि फरक पार्यो। अनि स्कुलको साथीहरूसँग टचमा कतिको छ अहिले स्वस्तिमा?
एकदमै। त्यो यहाँलाई पनि थाहा छ राम्रोसँग होइन।
अलिकति मात्र थाहा छ मलाई
म एकदमै टचमा छु। इनफ्याक्ट मेरो फ्यामिली जस्तो नै हो मेरो स्कुलको एकदमै।
है।
मलाई अघि साथीको कुरा गरिराख्दाखेरि मलाई के लाग्छ भन्दाखेरि विथ गड्स ग्रेस म कुनै पनि दिन मलाई कहिले पनि लाइफमा मैले गर्न सक्दिनँ केही कुरा या हुन्छ मलाई कहिले पनि प्रब्लमै पर्दैन, टचवुड त्यस्तो नहोस्, तर मलाई प्रब्लमै पर्दैन होला जस्तो लाग्छ कि केही कुरा मलाई अप्ठ्यारोमा पऱ्यो भने फेरि साथीहरू छ जस्तो लाग्छ कि।
त्यति साथीहरू कमाएको छ,
त्यति साथीहरू भन्दा पनि त्यस्तो एकदमै धेरै भन्दा पनि साथीहरू त धेरै हुनुहुन्छ, तर लिमिटेड साथीहरू हुन्छ जसले चाहिँ मलाई केही म समस्यामा पऱ्यो भने चाहिँ मलाई निकाल्न सक्ने मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ। मेरो स्कुलको फ्रेन्ड्सहरू पनि मसँग भन्दा मेरो फ्यामिलीसँग अझ क्लोज छ होइन एकदमै।
क्लोज है। त्यो बेलामा सानो बेलामा स्कुलको चौरमा दौडिरहँदाखेरि होइन, क्लासमा टिचरले पढाइरहँदाखेरि टिफिन बाँडेर खाइरहेको बेलाको साथीले स्वस्तिमा यो ठाउँसम्म पुग्छ होला भनेर कल्पना गरेको थियो होला?
कसै कसैले चाहिँ गराएको थियो कि, किनकि म अलिअलि त्यो अब एक्ट्रेसै हुने भन्दा पनि त्यो कलाको छनक चाहिँ अलिअलि दिन्थेँ म।
गरेको थियो?
किनभने म एकदमै धेरै मिमिक्री गर्थेँ कि एकदमै। स्कुलमा कस्तो गर्थेँ भन्दाखेरि हाम्रो एसेम्ब्ली हुनेभन्दा अगाडि चाहिँ अब एकछिन लिजर टाइम हुन्छ नि त, त्यो सबैजना आउँदै गर्दाखेरि चाहिँ मेरो साथीहरूले एकदमै ठुलो सर्कल बनाउँथ्यो अनि मलाई बिचमा राखेर सबै टिचर्सहरूको मिमिक्री गर्न लगाउँथ्यो कि।
अनि गर्थ्यो सबैको?
सबै टिचर्सहरूको मिमिक्री गर्ने अनि उनीहरूले त एकछिन एकछिन 10 मिनट भयो भने इन्जोय गर्ने, उनीहरूको जहिले पनि रुटिनै त्यही हुन्थ्यो। मलाई राख्ने बिचमा अनि सबैजना बसेर हाँस्ने उनीहरू। अनि सो त्यसले गर्दाखेरि चाहिँ अब अभियसली उनीहरू सोच्न त केही सोचेन होला, तर त्यो खालको अलिअलि चाहिँ थियो।
यसले सक्छ कि भन्ने चाहिँ थियो। एकछिन बाल्यकाल बिताउँ है त, त्यो भिडियोमा हेरौँ।
ए ल के छ
हामीसँग स्वस्तिमाको बाल्यकालका केही मोमेन्टहरू छन्, जुन मोमेन्ट स्वस्तिमाले सोचेका थिएन होला सायद हामीले यहाँ ल्याउँछौँ भनेर। त्यही बाल्यकालकै मोमेन्ट त हामीले ल्याउन सकेका छैनौँ, तर बाल्यकालमा स्वस्तिमाले बिताएका ती साथीहरूको मुटु चाहिँ हामीले यहाँ ल्याउन सकेका छौँ, प्रयास गरेका छौँ।
के होला त
एकछिन हेरौँ है त।
मेरो साथीहरू?
मेरो लागि स्वस्तिमा भनेको चाहिँ फ्रेन्ड टर्न फ्यामिली हो। सो अब मैले इफ स्वस्तिमाको बारेमा डिस्क्राइब गर्नुपर्छ भने चाहिँ I would say she is एकदम सिम्पल, अनि supportive, down to earth, on top of that empathetic person हो। सो अब करियर वाइज पनि अब she is where she is because of her hard work होइन। सो अर्को the best part of her just हामी फ्रेन्ड्सहरूको लागि भनेको त्यही हुन्छ नि, लाइक इभन उसको बिजी स्केड्युलमा पनि सी is the one के फर्स्ट त्यो हाम्रो मेसेन्जरमा ग्रुप छ, the first one to drop a message उनी हुन्छ। आफ्नो लाइक सुटिङहरूको बिजी स्केड्युलमा पनि अब टी ब्रेक, लन्च ब्रेक केही छ भने कि त मेसेज ड्रप गर्छ कि भिडियो कल गरिहाल्छ कि को कहाँ के छ भनेर होइन, कस्तो छ भनेर जस्ट अपडेट पनि भइरहेको हुन्छ। लाइक उसलाई हाम्रो बारेमा पनि थाहा भइरहेको हुन्छ, हामीलाई उसको बारेमा पनि थाहा भइरहेको हुन्छ होइन। So we were lucky to have friend like her, and so she is हामी जस्तो साथी पाउनु। So yeah, we wish her all the best. Love you. We are proud of you.
Love you. Oh my God. मेरो क्लास 4 देखिको बेस्ट फ्रेन्ड हो।
यो त पहिलो सरप्राइज मात्रै हो।
एकदमै, यो त एकदमै ठुलो सरप्राइज हो, किनकि उनीहरू त कहिले मिडियामा त्यसरी, किनकि युजली मिडियामा यसरी भिडियो हेर्ने भने मिडियाकै मान्छेहरू हेरेर हुन्छ नि त, यो त एकदमै बिग सरप्राइज।
हेर्दैछ। अब अर्को हेरौँ है।
Hi everyone. So basically, I'll try to keep it short and sweet. Your last minute request here, but I wouldn't miss it for the world. जहाँ चाहिँ मैले आफ्नो बेस्ट फ्रेन्डको हल्का भए पनि बयान गर्न पाउँछु। सो नर्मली म यस्तो क्यामरामा भन्दिनँ, but because obviously like when you're close to someone, heart to heart connection हुन्छ, अनि त्यसपछि आफैले साइलेन्टली वा आफ्नो वेमा उसलाई I'm proud of you भनेर भनि नै रहेको हुन्छ, बट then on camera भन्न पाउँदाखेरि चाहिँ it feels different. And I'm very, first and foremost, I'm very proud of you always. You know that. Love you always. So मलाई चाहिँ briefly हामी कसरी भेटेको थियो भनेर I just wanted to share. So basically we've been friends since Miss Teen. So we went together in Miss Teen 2013. अनि त्यहाँबाट हाम्रो जर्नी स्टार्ट भयो। बट then भन्छ नि, लाइक सम फ्रेन्डसिप्स चाहिँ इयर्सले होइन कि it's just the quality time you have together, त्यसले चाहिँ त्यो एउटा बनाउँछ। स्वस्तिमा एन्ड मेरो रिलेसन चाहिँ I think that's an example of that. कस्तो भयो भने I've had lots of friends, तर स्वस्तिमासँग चाहिँ अर्कै एउटा कनेक्सन छ, हामी दुईजनाकै एकअर्कामा अर्कै एउटा कनेक्सन छ, जुन चाहिँ त्यो साइलेन्सले नै we understand each other कि लाइक इभन थ्रु फेस हामीले एकअर्कालाई रिड गर्न सक्छौँ, like how she is feeling or how I'm feeling भन्ने कुरा चाहिँ उसले मेरो फेसबाट बुझ्छ, and I think it's the same for her. So but then she was the same raw genuine person prior to she became a star. ऊ स्टार हुनुभन्दा अगाडि पनि यही एकदम एकदम स्वच्छ मन भएको, एकदम हुन्छ नि एकदम सफा मन भएको, एकदम बब्ली मान्छे थियो र अहिले पनि त्यही छ। एन्ड I think उसको त्यही जेन्युननेसले गरेर सबैजनाले मन पराउँछ पनि, and that's what shows as well होइन। लास्टमा गएर मान्छे जस्तो भित्र छ त्यही देखिन्छ नि त। So I think that's what people love as well. And the other thing is she is very hard working, she is very persistent, अनि एकदम कन्सिस्टेन्ट छ आफ्नो काममा। उसले उसको त्यो एभ्री डे ग्रो गर्ने कन्सिस्टेन्सीले गरेर नै I think she is reach to a phase where she is now. अहिले यत्तिकै ओभरनाइट ऊ यस्तो यस्तो रिफाइन्ड एक्ट्रेस भएको होइन। She's worked really hard for this होइन। अनि I think that all comes back to where she started, अनि उसले कसरी चाहिँ ओभर the years आफूलाई ग्रो गर्नलाई मेहनत गर्दै गएर यहाँसम्म पुग्यो होइन। सो त्यसको लागि चाहिँ I'm really proud of you, and I know you've got a very strong support system from your husband, from your family, from your friends. But त्यही हो, हामीले हुन्छ नि करियर डिसिजन्सदेखि लिएर त्यो बच्चा जस्तो रुनीदेखि लिएर त्यो हुन्छ नि नक्कल पारेर त्यो पहिला before TikTok there was one एउटा एप त्यो डान्स भिडियोजहरू बनाउनेदेखि लिएर मेरो रुममा बसेर I remember त्यो टाइमदेखि लिएर होइन, अनि अहिले अन स्क्रिन त्यही मान्छेलाई रुल गरेको देख्दाखेरि चाहिँ I'm like oh my god, that's my best friend भन्ने फिलिङ आउँछ। इभन here यहाँ युकेमा पनि she is very famous हुन्छ नि, अनि I feel very proud of that. But all in all I would say Swastima as a star, Swastima as a best friend, दुइटै मेरो लागि एउटै स्वस्तिमा हो। And then keep shining the way you are. Like I Say miles to go before you sleep. You've got long journey ahead.
More to go. I still have one more video.
Okay.
Hello everyone, नमस्ते। मेरो नाम चाहिँ उत्कृष्टी। स्वस्तिमा र म चाहिँ हामीहरू क्लास 4 देखि सँगै पढेको स्कुलमा। र स्कुल हुँदाको कुरा गर्दाखेरि चाहिँ स्वस्तिमा अलिकति चञ्चल स्वभावको थियो। उसलाई चाहिँ एभ्री अदर डे प्र्याङ्कहरू गर्नुपर्ने खालको। अनि we have like some very funny moments त्यति बेलाको। अब स्टुडेन्ट्सहरूको माझमा पनि स्वस्तिमा चाहिँ प्र्याङ्कहरू यस्तो चञ्चल स्वभावको भएर चाहिँ टिचर्सहरूको माझमा अझै पपुलर थियो। हामी स्कुलको फ्रेन्ड्सहरू यसो सोच्दाखेरि चाहिँ स्वस्तिमा as an actress career wise चाहिँ उसले चुज गर्छ, ऊ एन्डअप हुन्छ भनेर हामीलाई सोचेको पनि थिएनौँ र हामीलाई एकदम अचम्म लाग्छ। र ह्याभिङ सेड that चाहिँ स्वस्तिमालाई पहिला देखेको र अहिले चाहिँ अब to the person she has transform into a very successful artist पनि एकदमै खुसी लाग्छ। स्वस्तिमा चाहिँ अब एकदम सक्सेसफुल छ, तर हामीहरूको माझ चाहिँ पहिला जस्तो थियो त्यस्तै नै छ। सो एकदमै डाउन टु अर्थ छ र त्यो नै उसको मलाई चाहिँ एकदमै बेस्ट पार्ट लाग्छ। त्यही हो Swastima, wish you all the best and see you soon. Bye.
ऊ चाहिँ बाहिर छ अहिले। She is an army officer अहिले शान्ति सेनामा।
शान्ति सेना। एकजना साथीको भिडियो हामी हेर्छौँ।
हेलो, नमस्ते सबैजनालाई। सो स्वस्तिमा चाहिँ मेरो स्कुलदेखिको साथी हो। हामी अझै पनि कनेक्टेड छौँ एकदम time and again. As a friend Swastima चाहिँ एकदमै हेल्पफुल, मिजासिलो मान्छे, हँसिलो मान्छे, एकदमै डाउन टु अर्थ मान्छे रहेको छ। र यो प्लेटफर्मबाट चाहिँ म स्वस्तिमालाई अझै धेरै विशेषको कामना गर्दछु र keep rising, keep shining Swastima. Thank you.
सुजनलाई चाहिँ हजुर भेट्नु भएन त्यसो भए?
सुजनलाई सायद हामीले भेटेनौँ जस्तो लाग्यो।
ओके,
तर अब यति धेरै साथीहरूलाई भेट्नु पनि कसरतै गर्नु परेको थियो, कसरतै गर्नु परेको थियो।
यो त एकदम अप्रिसिएटेड एकदमै अप्रिसिएटेड।
यी सबै कुरा हामीले राख्नुको पछाडि के हो भने कुनै पनि व्यक्ति आफ्नो काममा निरन्तर लागिरहँदाखेरि त्यो बाल्यकालको छवि एकदम इम्पोर्टेन्ट हुन्छ कि कता कता त्यसले सेप गर्नको लागि के साथीले मलाई कस्तो व्यवहार गर्यो, टिचर्सले मलाई के भन्नुभएको थियो, मलाई मेरो पेरेन्ट्सले कसरी हुर्काउनु भएको थियो, त्यो एउटा सबकन्सियस माइन्डमा बसिरहन्छ।
अरूहरू डेफिनेटली
अनि आजको दिनमा यो लेभलमा सपोर्ट गर्ने साथीहरू पक्कै पनि त्यो बेलामा पनि उत्तिकै सपोर्टिङ चाहिँ थिए होलान् भन्ने जस्तो पनि हामीलाई लाग्यो। सो यी साथीहरूलाई पर्सनली अहिलेसम्म धन्यवाद भनेको छ कि छैन?
छैन, मैले अघि भने नि यिनीहरूले म यसरी भनेको सुनेको पनि I think म कसैसँग एकदमै क्लोज भएँ, त्यो मान्छेसँग एक्चुअलमै त्यो प्योर रिलेसनसिप हो भने चाहिँ म एकदमै, हामी एकदमै इन्फर्मल नै हुन्छ। मेरो साथीहरू पनि यसरी भनिँदैन, तर भनिने भन्दा नि यसरी वर्ड्समा हामी पुट गर्दैनौँ, बट बिहेभियरमा हुन्छ होइन। फेरि त्यो त भइरहेको छ सधैँ नै। सो उनीहरूको लागि चाहिँ एकदमै धेरै धेरै माया।
आज ऊ त्यो क्यामेरामा हेरेर एकचोटि स्वस्तिमाका ती सबै साथीहरूलाई एकचोटि धन्यवाद भन्ने कि?
मैले यसरी I think वर्ड्समा भन्दाखेरि चाहिँ एकदमै थोरै हुन्छ होला होइन। मेरो साथीहरूलाई मैले अघि भनिहालेँ, मलाई लाइफमा कुनै पनि पोइन्टमा कहिले पनि केही पनि प्रब्लम हुँदैन जस्तो लाग्ने तिमीहरूकै कारणले गर्दाखेरि हो। किनकि मेरो चाहिँ पिल्लर्सहरू मेरो साथीहरू छ, मेरो जोसँग पनि मैले हुन्छ नि बिट मैले बच्चादेखि सँगै टाइम स्पेन्ड गरेको होस् या हुन्छ नि लाइफको अलिकति पछि आएर भेटेको साथीहरू, जो पनि एकदमै प्योर हार्टेड मान्छेहरू भेटेको छु लाइफमा। अनि सबैजनाले कति कमाएको छौ लाइफमा भन्दाखेरि सबैभन्दा मैले कमाएको कुरा नै तिमीहरू नै हो जस्तो लाग्छ। So love you all.
ती साथीहरू अब अहिले त कोही देश छन्, कोही विदेश छन्, कोही आर्मी छन् होइन, कोही सर्भिसमा काम गरिरहेका छन्। कुनै यस्तो मोमेन्ट जुरेको छ सबैजना साथीसँगै बसेर ल कफीसँगै खाऊँ, कुरा गर्नौँ भन्ने कुनै समय जुरेको छ?
हामी भेटिरहन्छौँ साथीहरू एकदमै।
ए आज अलिकति मेरो प्लट मिलेन यहाँनिर। Welcome guys, both of you.
के छ हालखबर? Welcome. नमस्ते दिदी।
Oh my God, thank you so much.
नमस्ते, बसौँ दुवैजना, बसौँ,
बस्नु, म यता भन्छु।
दायाँ बायाँ बसौँ साथीहरूले घेरिएको साथीहरू।
यो आज एकदमै ल सबैभन्दा मलाई सरप्राइजिङ इन्टरभ्यू आजकै भयो।
अब यताको साथीलाई त हामीले भिडियोमा देख्यौँ, उताको साथीलाई भिडियोमा देखाएको थिएनौँ।
हजुर।
एकचोटि परिचय गरिहालौँ।
ए स्वस्तिमा र म चाहिँ अब स्कुल फ्रेन्ड होइन, मेरो नाम चाहिँ रोजन बानिया।
हजुर।
अनि आज सागरले खास मलाई खोइ कुन चाहिँ इभेन्टमा लान्छु भनेर
ए this was a surprise for you as
यो पनि सरप्राइज होइन, यहाँ बाहिर आएपछि चाहिँ भन्यो, तर स्टिल आउन्जेलसम्म चाहिँ थाहा थिएन, गैगीधारा आउन्जेलसम्म चाहिँ।
रोजनसँग फेरि अस्ति भर्खर पनि मैले भेट्दाखेरि कुरा गरेको थिएँ, हाम्रो एकदम रमाइलो कुरा भनेको चाहिँ हामी क्लास 9मा चाहिँ हाम्रो एकदम हानाहानी परेको थियो कि
ओहो, कसले कसलाई हान्यो?
दुवैजनाले।
स्वस्तिमाले हान्यो होला धेरै त।
होइन त, खासमा मैले धेरै खाएँ। अब अभियसली फिजिकल्ली त केटाहरू अलिकति ग्रोइङ अप होइन, अलिकति स्ट्रङै हुन्छ नि त। अनि राम्रैसँग खाएँ। अनि अर्को एउटा साथीले चाहिँ सुजन भन्नेलाई यहाँ जो चाहिँ यहाँले पनि चिन्नुहुन्छ, अनि उसले चाहिँ अलिकति बचाएको थियो।
अनि यो फुल चाहिँ त्यही पार्टीमा जाने ल्याएको हो बुके आज?
होइन, भर्खर पछि।
होइन, इभेन्ट भनेर भनेपछि चाहिँ अनि
ए, म त पार्टीमा जानको बुके नै बोकेर आएको हो कि।
हजुर
त्यो त स्वस्तिमाको लागि ल्याएको।
हामीले यो सबै कुरा गर्नुको कारण चाहिँ के हो भने मान्छेलाई लाइफमा अगाडि बढ्नको लागि साथीहरूले ठुलो प्रेरणा दिन्छन् कि, र हामीले कति धेरै यस्ता साथी पात्रहरू देखेका छौँ जसले त्यो साथी भन्ने चिजलाई नै निमिट्याउन पारेको साथी पनि देखेका छौँ।
हजुर,
अगाडि राम्रो बोल्ने, पछाडि स्ट्याब गर्ने साथी नै भयो।
साथी नै भएन।
साथी
तर साथीको नाममा त्यो प्रकारका दुश्मनहरू पनि त धेरै छन् नि त। तर त्यो होल दुनियाँमा पनि यति प्योर साथीहरू हुनुहुँदो रहेछ। समय मिलाएर आउनुभयो, त्यसको लागि thank you तपाईँहरूलाई। अब आज आफ्नो साथी सँगै पढेको, सँगै हुर्केको, कुटेको होइन, सँगै खाएको साथी आज नेपालको सुपरस्टार भएको बेलामा तपाईँलाई कस्तो फिल हुन्छ?
म त एकदम प्राउड। अब जस्तै अब आफ्नो साथी एकदमै
म त एक्चुअलमा साँच्चीकै नै यस्तो प्राउड होइन, उसको चाहिँ मलाई त्यो उसले राखिरहेको हुन्छ टाइम एन्ड अगेन सोसियल मिडियामा पनि, एकदमै जेन्युनली is very happy.
बारम्बार मैले बेला बेलामा भनिरहेको हुन्छु कि एकदमै एकदमै प्राउड के। मलाई कस्तो भने ओ स्वस्तिमाको साथी भनेर चिन्छ कि मलाई हुन्छ नि, अनि त्यसैमा अर्कै प्राउड हुन्छ। अनि केही पर्दा केही हुँदा एउटा हाम्रो अहिले पनि कनेक्सन एकदमै बोन्डिङ एकदम राम्रो छ नि त। सो अब केही पऱ्यो मलाई यो पऱ्यो ओ स्वस्तिमा भन्यो भेटिराखिन्छ। हामी त उसको मम्मी फ्यामिली सबैलाई चिनेर हुन्छ। दसैँमा हामी सँगै घरमा बसेर तास खेल्छौँ, यो त्यो एकदमै एकदमै I'm very proud.
मलाई चाहिँ अब स्कुल डेजकै कुरा गर्दाखेरि हामी स्कुल फ्रेन्ड होइन, अनि ऊ चाहिँ अलिकति रेभेलियस क्यारेक्टर थियो जस्तो लाग्छ कि अलिकति
पिटा खाएको भएर कि पिटा भएर खान त खाएन, मैले पिट्नु खोजे भएर।
होइन, अब अलिकति कसैले केही भन्यो भने ठ्याक्कै आइहाल्ने जङ्गेर होइन, अनि त्यो टाइपको क्यारेक्टर थियो। अनि आज चाहिँ यत्रो वर्षपछि म केही समय त्यो बिचमा हाम्रो कन्ट्याक्ट पनि भएन होइन, अनि अब अलिक समयपछि चाहिँ कन्ट्याक्ट हुँदाखेरि डाइरेक्ट अब पर्दामा देख्दाखेरि चाहिँ होइन, she is a superstar, अनि त्यो देख्दा चाहिँ I'm very proud of her, अनि it feels good.
Thank you.
जस्तै यसमा जोड्न मन लाग्यो, जस्तै म भन्सारमा क्लियरिङ गर्छु नि त, अनि मेरो साथीहरू चाहिँ के भन्छ भने अब उनीहरू बिजनेसै माइन्डेड भएर हुन्छ नि त, ए मैले चिया पसल खोलेँ भने त त्यो स्वस्तिमा आइदिइहाल्छ होला है भन्ने त्यो खालको हुन्छ नि, एकदम इजिली ऊ हुन्छ नि आइदिइहाल्छ होला, तैँले भन्यो भने त आइहाल्छ होला भन्ने खालको त्यो एउटा हुन्छ नि सबैले, त्यो चाहिँ एउटा खुसी लाग्छ क्या। हजुर,
यो फ्रेन्डसिप यस्तो इन्ट्याक्ट हुनुमा चाहिँ कसको पुस अनि कसको पुल छ यहाँनिर? किनभने रिलेसनसिपमा push and pull is very very important. So which one is push and which side is pull here? कताबाट तान्ने, कताबाट मिलाउने के छ त स्वस्तिमाको तर्फबाट?
I think both sides हुनुपर्छ जस्तो लाग्छ। पुस एन्ड पुल चाहिँ एकदमै त्यो टेम्पोररी हुन्छ जस्तो लाग्छ होइन। त्यो एउटा साइडबाट मात्रै जुनै पनि रिलेसनसिपमा, नट फ्रेन्डसिपमा मात्रै, बिट स्पाउससँग होस्, आफ्नो फ्यामिली रिलेसनसिपमा किन नहोस् होइन, त्यो चाहिँ I think दुइटै साइडबाट इक्वल्ली वर्क गर्नुपर्छ जस्तो लाग्छ। वर्क भनेर तपाईँ इन्टेन्सनली अब यही गर्नुपर्छ भन्दा पनि अर्ग्यानिकली हुने कुराहरू त हो, but what I'm trying to say त्यो दुइटै साइडबाट अर्ग्यानिकली I think मैले यस्तो गर्छु, मैले उसलाई यस्तो गराउनुपर्छ भन्ने भन्दा पनि अर्ग्यानिकली आउनुपर्छ जस्तो लाग्छ फ्रेन्डसिपमा चाहिँ।
र त्यो आफू त्यो लिगबाट अलिकति माथि अलिकति फरक गइसकेपछि साथीहरूलाई हेर्ने नजरिया चेन्ज नहुने रहेछ स्वस्तिमा?
हुँदै हुँदैन त्यो त डेफिनेटली कहिले पनि हुँदैन। साथीभाइमा मलाई चाहिँ कहिले पनि नहोस् जस्तो लाग्छ। अनि म अलिक धेरै साथीभाइहरूसँग भेट्दा कामको कुरा पनि अलिकति कम गर्न खोज्छु कि एकदमै इन्टेन्सनली नै, किन भन्दाखेरि उनीहरूलाई अब म मेरो ब्याकग्राउन्ड यो हो भनेर त्यो टाइम एन्ड अगेन पछाडि ब्याक अफ the mind नपरोस् भन्ने हिसाबले पनि हामी सबैजना एउटै हो, किनकि त्यो स्टार सुपरस्टार उनीहरूले भनिरहेको छ, बट त्यो मलाई कहिले पनि उनीहरूले फिल नगरोस् भन्ने चाहिँ जहिले पनि लागिरहेको हुन्छ।
कम।
सो फ्रेन्ड्सहरूसँग भेट्दाखेरि चाहिँ म सकेसम्म कामको कुरा गर्नु नपरोस् होइन, हाम्रै कुरा होस् भन्ने नै जस्तो लाग्छ। अब हामी स्कुलमा पढ्दाखेरि कहिलेकाहीँ एउटा एजमा पुगेर साथी बनाउँछ, बट क्लास 4 to 10 भनेको चाहिँ एकदम फर्मेटिभ एज हो कि त्यहाँ तपाईँ चाहिँ हुर्किराख्नु भएको हो नि त। त्यो हुर्किँदै गर्दाको साथी म क्लास 4मा जाँदाखेरि मेरो दाँत थिएन क्या अगाडिको, अनि कति सानो थिएँ म 4मा। अनि मलाई
हामीले थोती भनेर
अहिले पनि मेरो साथीहरू थोती नै भन्छ कि होइन, उनीहरू चाहिँ अब अलिकति भन्ने खालको नभएर हो, नभए मेरो अरू साथीहरू
होइन भन्थ्यौँ, भन्दैन भन्थ्यौँ मिलाएर।
थोती नै हो मलाई भन्ने भनेको चाहिँ त्यति सानो थिएँ कि म। अनि 10 भनेको तपाईँको त तपाईँ अब अलिकति ग्रोन अपै भइसक्नुहुन्छ, तर त्यसपछि बन्ने साथीहरू चाहिँ अलिकति केही न केही तपाईँको त्यो हामीले फर्मालिटिजहरू राख्छौँ नि त, तर उनीहरूसँग त त म रिलेसन हुने भनेको हामी त्यो मलाई मेरो स्कुलको साथीहरू चाहिँ कस्तो लाग्छ भन्दाखेरि सिब्लिङ्सहरू जस्तो लाग्छ कि, एकदम दाजुभाइहरू जस्तो होइन। अनि घरमा पनि मेरो मम्मीहरूसँग रिलेसन उनीहरूको त्यस्तै नै छ होइन, छोरा भन्ने खालको जस्तो। सो मैले चाहिँ बिहेभियरमा आओस् जस्तो लाग्छ धन्यवाद भन्ने कुरा चाहिँ। But having said that, thank you for everything. मलाई चाहिँ उनीहरूले अब ऊ स्टार हो या म आज यो प्रोफेसनमा नभएको भए पनि सायद मेरो साथीहरू त्यही नै हुन्थ्यो होला जस्तो लाग्छ होइन। So thank you for everything. And मैले अघि पनि भनिहालेँ, मलाई लाइफमा चाहिँ म एकदमै केही कुरालाई चाहिँ एकदमै भ्याल्यु गर्छु भने चाहिँ मेरो रिलेसनसिप, फ्रेन्डसिप, मेरो भनौँ न मैले बनाएको रिलेसनसिपहरू नै होला जस्तो लाग्छ।
Thank you very much gentlemen, आइदिनु भयो।
Thank you. Thank
स्वस्तिमालाई हौसला दिँदै गर्नु होला, अझ माथि पुगेको हेर्न बाँकी नै छ नि।
एकदमै sure.
हस्, thank you.
Thank you,
you.
गीत बाँकी छ,
Guys,
thank you.
दुईजनासँग छुट्टिन्छौँ।
Okay, sure.
हस् हस् हस्, Bye bye, see you.
Thank you. Bye bye. See you.
Title sponsor Citizen Life Insurance. Powered by Parachute Naturale Shampoo. Protection partner Good Night. Education partner MIT Model Institute of Technology and LRI School. Banking partner Rastriya Banijya Bank. Refreshment partner Mountain Dew. Supported by Joy, Beautiful by Nature, Parachute Advanced, Everest Momo Masala, TikTok Family Pairing, Fab Liquid Detergent. Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.
कस्तो भयो?
I was not ready for this.
You are not ready for that.
Yeah.
तर साँच्चै राम्रो उदाहरण पनि हो यो, कसैले कसैको लागि समय निकाल्नु, कसैले कसैको लागि राम्रो बोल्नु, कसैले कसैको लागि व्यवहारमा उतार्नु भनेको निकै नै ठुलो कमाइ हो स्वस्तिमा। कङ्ग्रेचुलेसन्स, धेरै कमाएको रहेछौ साथीभाइ। मलाई पनि लोभ लाग्यो कि काश मेरो पनि साथीहरू यस्तै भए हुन्थ्यो जस्तो लाग्यो।
हजुर
र अब हामी करियरतर्फ लागौँ।
हजुर
इन्जिनियरिङमा डिप्लोमा गरिसकेपछि अभिनयतर्फ लाग्यो हो। कुनै त्यस्तो विशेष केही घटना घटेको थियो अथवा केही भएको थियो, टर्निङ पोइन्ट केही आएको थियो कि इन्जिनियरिङ छोडेर म अभिनय लागौँ भन्ने सोच आयो?
हजुर। होइन, म एक्चुली थर्ड इयरमा थिएँ। डिप्लोमा 3 इयर्सको हुन्छ सब इन्जिनियरिङको। सो मैले थर्ड इयर पास आउट हुन लागेको थिएँ। I was always interested in acting, तपाईँको यो फिल्ममा काम गर्छु कुनै न कुनै पोइन्टमा भन्ने चाहिँ थियो, but I was just 19 years old त्यति बेला। म 18मा हुँदाखेरि चाहिँ मिस टिनमा गएँ when I was 18 years old. त्यसपछि अलिअलि मोडलिङ स्टार्ट गरिरहेको थिएँ, but I was very young कि अलिकति धेरै नै बच्चै देख्थेँ म। अनि अलिक बच्चा, 18 वर्ष भनेको त अब अहिले त अलिकति मच्योरै हुन्छ धेरैजना होइन, 18 years, 19 years जेन्जिजहरू त।
हो।
बट त्यति बेला त आफू एकदमै यङै जस्तो लाग्थ्यो। अरूले कति फुच्ची भनेर भन्ने धेरै त्यो कमेन्ट्सहरू पास गर्ने मान्छेहरूले, अनि त्यही भएर आफूलाई पनि त्यो सबकन्सियसली एकदमै सानै छु कि जस्तो फिल हुन्थ्यो। 19 हुँदाखेरि चाहिँ मेरो म्युजिक भिडियोजहरू आइरहेको थियो। सेकेन्ड म्युजिक भिडियो आएपछि चाहिँ म कलेजमै थिएँ। अनि त्यसपछि मेरो प्रड्युसरले चाहिँ रिच आउट गर्नुभयो, but I was not ready, म अहिले गर्दिनँ होला भन्ने जस्तो कुरा गरिरहेको थिएँ। अनि तर उहाँले एकचोटि आउन त भनेर भन्नुभयो, त्यसरी नै भयो भनौँ न।
त्यसपछि त लगातार काम पाउने जर्नीसम्म पुग्नको लागि कति समय लाग्यो?
यस्तो हुँदो रहेछ हाम्रो इन्डस्ट्रीमा चाहिँ। कस्तो छ भन्दाखेरि म एकदमै जेन्युनली भन्छु, एक्ट्रेसेसहरूलाई स्पेसली फर्स्ट फिल्म पाउनलाई या फर्स्ट फिल्म गर्नलाई त्यति गाह्रो होइन, फर्स्ट काम पाउनको लागि स्पेसली एक्ट्रेसेसहरूलाई। किन भन्दाखेरि एभ्री नयाँ फिल्ममा, एभ्री अदर मुभीमा चाहिँ नयाँ एक्ट्रेस खोजिरहेको हुन्छ कि। त्यही भएर भन्छ नि एक्ट्रेसेसहरूको सेल्फ लाइफ एकदमै कम हुन्छ भन्ने कारण पनि एउटा चाहिँ त्यो पनि हो। एभ्री नयाँ फिल्ममा चाहिँ नयाँ फेस खोजिरहेको हुन्छ एक्ट्रेसेसहरू, किनकि उनीहरूलाई चाहिँ अलिकति मोर ग्ल्यामरको हिसाबले मात्रै हेरिरहेको हुन्छ। अब अहिले त it's change a lot, अहिले आएर त एकदमै धेरै चेन्ज भइसकेको छ। But when I started off 10 years ago, त्यति बेला चाहिँ एकदमै एभ्री नयाँ फिल्ममा नयाँ मेल स्टार्सहरूसँग चाहिँ नयाँ एक्ट्रेस चाहिन्छ भन्ने त्यो खालको सोच थियो। अनि त्यही भएर आउन चाहिँ एकदमै सजिलो, बट आइसकेपछि चाहिँ फेरि त्यो इन्ट्याक्ट हुनलाई तपाईँको त्यो हुन्छ नि प्रुभ गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्थ्यो कि।
टिक्न गाह्रो।
मलाई फर्स्ट फिल्म पाउन चाहिँ म आफै सरप्राइज भएको थिएँ, ओ यति चाँडै मैले फिल्म पाएको, एम I ready भन्ने मैले आफूले आफूलाई क्वेसन गरेको थिएँ। त्यसपछि चाहिँ किनकि मैले फर्स्ट फिल्म पछि नै फेरि बिहा पनि गरेँ, फेरि मान्छेहरूको त्यो हेर्ने पर्सपेक्टिभहरू पनि अलिकति केही न केही सोसाइटीमा चेन्ज हुन्छ। मैले पाउने क्वेसन्सहरू पनि अलिकति फरक खालको हुन थाल्यो त्यस पछाडि होइन। सो त्यसले गर्दा अलिकति गाह्रो भनेर फेरि म एकदमै त्यो सफरिङ्सहरूलाई एकदमै ग्ल्यामराइज गर्न खासै मन लाग्दैन, बट अलिकति केही न केही त्यसले चाहिँ त्यो हडल जस्तो चाहिँ क्रिएट गराएको थियो भनौँ न।
त्यसलाई स्वीकारै गरियो, त्यो आइहाल्छ लाइफमा भन्ने पनि भयो,
त्यो अब स्वीकारै गर्नु आइहाल्छ नि, यसलाई अब गाह्रो छ त्यही भएर त गर्नु छ भन्छ नि, अब गर्नै पर्छ भन्ने जस्तो।
हो। र करियरमा सबैभन्दा ठुलो सफलता कुन पोइन्टमा आएर पाएँ जस्तो लाग्छ स्वस्तिमालाई?
सफलता भनेर चाहिँ फेरि एकदमै मिथ नै हो भन्छु म। सक्सेस भनेर चाहिँ के हो सक्सेस भनेर धेरैजनाले अब यस्तो यङ एजमा तिमी यस्तो सक्सेसफुल छौ भन्ने स्टेटमेन्ट्सहरू पनि पाइरहेको हुन्छ, but if you ask me being very honest, success भनेर चाहिँ एकदमै मिथ हो होइन। तपाईँले अचिभमेन्ट्सहरू चाहिँ हुनसक्छ, तपाईँले सोचेको कुराहरू तपाईँले पाउन सक्नुहुन्छ, र सक्सेस भनेको त अल्टिमेट त त्यही नै हो भन्ने जस्तो हुन्छ नि। बट त्यही यदि त्यही हो भने चाहिँ एकदमै बोरिङ कुरा हो सक्सेस होइन। सक्सेस भनेर चाहिँ म त्यसरी मान्दिनँ, बट अचिभमेन्ट्सहरू फ्यु अचिभमेन्ट्स लाइफमा मैले ल कुनै दिन मैले सपना देखेको कुरा थियो यो, आज मैले यो पाएँ भन्ने कुरा चाहिँ करियरमा जति बेला मलाई चाहिँ अलिकति सिरियसली ऊ चाहिँ ल होइन राम्रो कलाकार हो, हिरोइन त मैले मुभिजहरू गरिरहेको थिएँ, म्युजिक भिडियोजहरू गरिरहेको थिएँ, काम पाउनु was not success for me. मेरो लागि चाहिँ त्यो मलाई अलिकति सिरियसली ल ऊ चाहिँ एक्चुअलमै राम्रो कलाकार हो भनेर जति बेला मान्छेहरूको त्यो अलिकति पर्सेप्सन चेन्ज हुन थाल्यो, त्यसपछि चाहिँ मेरो लागि चाहिँ त्यो हुन्छ नि, ओ ल म यो कलाकार बन्न आएको थिएँ, मान्छेले मलाई एक्सेप्ट गर्यो। किन कहिलेकाहीँ चाहिँ हामीलाई भ्यालिडेसन पनि चाहिँदो रहेछ कि हामीलाई जसले जे भने पनि मतलब छैन भन्छौँ, but as a human being त्यो भ्यालिडेसन हामी सिक गर्दो रहेछौँ क्या। त्यो अलिकति त्यो भ्यालिडेसन पाउन थालेपछि चाहिँ हो मैले यही सायद म राम्रो कलाकार हुन आएको थिएँ, मान्छेहरूले एक्सेप्ट गर्नुभयो भन्ने पोइन्टमै थियो।
कुन चाहिँ प्रोजेक्टबाट चाहिँ अब म चाहिँ मलाई लाग्छ अलिकति कलाकार बने जस्तो लाग्यो, मलाई मान्छेले एक्सेप्ट गर्न थाल्नुभयो,
मैले भन्दा नि बन्न त अब म सुरु गर्दादेखि नै राम्रो कलाकार बन्छु या बन्न सक्छु भन्ने एउटा काहीँ न काहीँ कन्फिडेन्स त थियो, बट बुलबुल गरिसकेपछि चाहिँ त्यो मान्छेहरूको एउटा पर्सपेक्टिभ सिफ्टै भयो कि।
चेन्ज भयो त्यसो भए।
किनकि बुलबुलमा जति बेला फिल्म अनाउन्स भएको थियो एकदमै त्यो नराम्रो भनौँ न एक्सेप्टै न मान्छेहरूले चाहिँ त्यो क्वेसनै गर्नुभएको थियो। इनफ्याक्ट डिरेक्टर चाहिँ मलाई नै हुन्छ नि why Swastima भन्ने खालको। अनि रिलिज भइसकेपछिको त्यो एक्सेप्टेन्स चाहिँ सरप्राइजिङै थियो।
बुलबुलमा रणकला कतिको चुनौतीपूर्ण थियो पात्र?
या मेरो लागि मैले देख्दै नदेखेको क्यारेक्टर, मैले देख्दै नदेखेको पात्र थिएन त्यो। तर चुनौती चाहिँ कुन हिसाबले भन्दाखेरि त्यही अलिकति भ्यालिडेसन पाइँदैन कि भन्ने ब्याक अफ the mind, त्यो राइट चाहिँ राम्रो चाहिँ होइन त्यो कुरा, बट अघि भने नि हामी ह्युमन त्यो एउटा नेचर हुँदो रहेछ कि त्यो भ्यालिडेसन मैले भोलि यसलाई पुल अफ गर्न सक्दिनँ कि भन्ने त्यो एउटा ब्याक अफ the mind आउने भएर मात्रै त्यो च्यालेन्जेस, त्यो मात्रै च्यालेन्जेस नभए म गर्न सक्दिनँ, यो म गर्न नसक्ने काम हो भन्ने चाहिँ कहिले पनि फिल भएन।
खुसी बनाउन नसकौला कि भन्ने डर कता कता थियो?
काम गर्दाखेरि पनि मैले देख्दै नदेखेको क्यारेक्टर या मैले भोग्दै नभोगेको कुराहरू थिएन त्यो, त्यही भएर त्यस्तो कामै गर्न चाहिँ गाह्रो भएन। But back of the mind त्यो रिलिजसम्मको लागि चाहिँ के होला भन्ने काहीँ न काहीँ चाहिँ हुँदो रहेछ।
कलाकारिताको क्षेत्रमा कला त पस्किने कुरा हो नि त होइन? अनुहारको हावभाव हुन सक्ला, मन छुन सक्ला, एक्सप्रेसनले हुन सक्ला। त्यो भ्यालिडेसन जब हामी सिक गर्न थाल्छौँ त्यसले कलाकारितामा इफेक्ट पार्छ कि पार्दैन? मान्छेलाई खुसी बनाउनतर्फ लाग्दाखेरि कलाकारिता खस्किने हुन्छ कि हुँदैन, अथवा माथिल्लो चरणमा आउने हुन्छ कि हुँदैन?
यस्तो चाहिँ हुँदो रहेछ, हामीले खुस्किने भन्दा पनि अब अभियसली एभ्री प्रोजेक्ट एभ्री मुभीमा बेटर त भइन्छ नै, बेटर एक्सपिरियन्स वाइज पनि हामी बेटर हुँदै जान्छौँ, तर त्यो एउटा ब्यागेजले तपाईँलाई एज एन इन्डिभिजुअल पनि अलिकति ड्रेन गराउँदो रहेछ नि। तपाईँले काम जति 100% दिन सक्नुहुन्छ त्यसलाई पनि अलिकति ब्यागेजले पुल गर्दो रहेछ जस्तो लाग्यो।
पुल डाउन
किनकि हामीले फर्स्ट हामी कुरा गरिरहेको हुन्छ यसको बारेमा, मैले फर्स्ट फिल्म गर्दाखेरि मेरो लागि फिल्म गर्नु मात्रै ठुलो कुरा थियो, मेरो आफ्नो काम देखाउनु मात्रै ठुलो कुरा थियो कि मलाई एक्सेप्ट गरे पनि नगरे पनि, किनकि मसँग त्यो ब्यागेजै छैन, मलाई कसैले चिन्दा पनि चिन्दैन, मैले मेरो 100% दिने हो त्यहाँ, मलाई मसँग जे छ म सबै कुरा देखाउँछु भन्ने कुरा जस्तो फिल हुँदो रहेछ। But with time with movies मसँग त्यो एउटा हुन्छ नि मान्छेहरूले भन्ने स्टारको ब्यागेज, एउटा अर्को भनेको चाहिँ मैले मान्छेलाई प्रुभ गर्नुपर्छ भन्ने ब्यागेज, त्यो डिफ्रेन्ट ब्यागेजले गर्दाखेरि चाहिँ मैले आफ्नो 100% दिन सकिरहेको छुइनँ कि भन्ने जस्तो फिल हुँदो रहेछ। सो त्यसलाई चाहिँ अलिकति सकेसम्म इराडिकेट गर्नुपर्छ जस्तो लाग्छ।
त्यो गर्दै पनि आएको हो, अब बिस्तारै गर्न सकेको छैन।
100% त गर्न सकिँदैन, मान्छे नै हो होइन, काहीँ न काहीँ त्यो कति कुराहरू इगोदेखि लिएर होइन त्यो धेरै कुराहरू फिलिङ्सहरू हुन्छ नि, त्यो चाहिँ नेचुरली इनबर्न भगवान्ले दिएर आएको छ कि धेरै फिलिङ्सहरू चाहिँ।
हो हो
सो त्यो चाहिँ मैले सबै भनौँ न यसलाई चाहिँ म कम्प्लिटली इराडिकेट गरेर म यसरी काम गर्छु भन्न त सकिँदैन, बट ट्राई गर्ने हो लाइफमा।
हो। मैले बुलबुलको किन कुरा गरिरहेको छु भने त्यो एउटा माइलस्टोनै थियो अभिनयको लागि स्वस्तिमाको। त्योभन्दा अगाडि गीतहरू हिट भएका थिए, डान्सिङ नम्बर्सहरू एकदम धेरै हिट भएका थिए, केटाकेटीले एकदमै धेरै मन पराउँथे, युथले मन पराउँथे। बुलबुल पछि चाहिँ एउटा दर्शकको पनि होराइजन बढ्या हो नि त। त्यो तयारी गर्दा पक्कै पनि सामाजिक, मनोभावनात्मक रूपमा, फिजिकल, इमोसनल सबै तयारी पनि भएको थियो होला होइन?
हो,
त्यो देखिन्थ्यो पनि पात्रमा। सो बुलबुल पछिका मुभिजहरूमा अभिनयले अर्कै रङ लियो कि लिएन? अलिकति बाटो फरक भयो कि भएन? हेर्ने तरिका फरक भयो कि भएन?
डेफिनेटली भयो। कस्तो मैले हेर्ने तरिका भन्दा पनि मलाई हेर्ने तरिका नै फर्स्ट अफ अल त फरक भयो। एउटा त्यो डिफ्रेन्ट एरा जस्तो लाग्छ कि मलाई, भनौँ न करियरको त्यो हुन्छ नि दुइटा कस्तो मैले ठ्याक्कै डिभाइड त्यो आउँछ कि मलाई दिमागमा दुईवटा चङ्क जस्तो लाग्छ कि मलाई, लाइक बुलबुल अगाडिको चङ्क र बुलबुल पछाडिको, किन मैले पाउने पात्रहरू, मैले पाउने कामहरू नै सुरुमै डिफ्रेन्ट हुन थालिसकेपछि त मैले भनौँ न मैले जस्तो अप्रोच लिन्थेँ त्यो नै फरक हुने भइहाल्यो होइन।
बाटो नै फरक भयो। हो।
सो मेरो अप्रोच त डेफिनेटली फरक मैले गर्न एभ्री प्रोजेक्टमा या एभ्री टाइम फरक गर्न प्रयास गर्छु, तर उताबाट आउने ए भनौँ मलाई चाहिँ कुन हिसाबले लिनुहुन्छ त मेकर्सहरूले या अडियन्सहरूले भन्ने त्यो अप्रोचै फरक हुन थालिसकेपछि मेरो साइडबाट त फरक हुने नै भइहाल्यो।
सो हाम्रो इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कुनै पनि कलाकारलाई मुभी अफर गर्दाखेरिको त्यो तरिका कस्तो हुन्छ, अप्रोचिङ स्टाइल कस्तो हुन्छ? चिनजानको आधारमा अथवा कसैले रेकमेन्ड गरेर अथवा मैले सोचेको पात्र यसले निभाउन सक्छ, कस्तो कस्तो तरिकाबाट हुन्छ अप्रोच चाहिँ?
डिपेन्ड्स, अब यस्तो एक्ज्याक्टली यस्तै भनेर भन्ने हुँदैन, सबै प्रोजेक्टहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब अहिले त कस्तो हुन्छ भन्दाखेरि लगभग मैले काम नगरेका मान्छेहरूसँग पनि मैले काहीँ न काहीँ भेटेको हुन्छ, काहीँ न काहीँ बोलेको हुन्छ। सो उहाँहरूले फर्मल्ली भन्दा पनि इन्फर्मल्ली नै हाम्रो कुराहरू कुनै प्रोजेक्ट उहाँहरूसँग गर्नु पऱ्यो भने, गर्न जुऱ्यो भने उहाँहरूले त्यसरी नै अप्रोच गर्नुहुन्छ होइन। तर रिस्पेक्टफुल वे हुन्छ सबै। त्यस्तो एकदमै मलाई चाहिँ एटलिस्ट अहिले आएर चाहिँ स्पेसली एक्ट्रेसेसहरूलाई भनौँ न हेर्ने पहिला भनेको चाहिँ तपाईँको छ एक दुईवटा मैले एक्सपिरियन्सेसहरू पनि छ जहाँ चाहिँ अलिकति अप्रोच डिमिनिङ अप्रोचेसहरू पनि छ, तर सबैको आफ्नो प्रोसेस हुन्छ।
तरिका हुन्छ। एउटा भिडियो हेरौँ स्वस्तिमा, यो मुभीको पार्ट, सानो पार्ट।
फेरि ओ my God, म त हेर्न सक्दिनँ मेरो।
यो मलाई तिम्रो करियरको सबैभन्दा उत्कृष्ट मोमेन्ट यो सर्टेन सेकेन्ड लाग्यो। मैले अस्ति भर्खरै मात्र हेरेको यो मुभी।
म एउटा कुरा भनिहाल्छु ल, यो I think यो भिडियो मैले सेयर गरेँ हो मेरो इन्स्टाग्राममा, तर मैले अहिलेसम्म भल्युम कहिले पनि अन गरेर हेरेकै छुइनँ कि
हजुर, अब हेर्छौँ हामी सँगै हेर्छौँ। अब
सक्दिनँ।
कसी भइकिनी होली बाकस हुँदो लोग्न्याको लास छ।
को लोग्न्या? ती चिसो मान्छे? मकन त अनुहार पनि निकरी सम्झना नै।
छी छी, कली बौलायाको उहिलेका जुग भए सती जानु पड्डो।
सती त अहिले पनि जाँदै त छौँ। पहिला तन दर्दो थियो, अहिले मन। फरक यति हो,
लाज शरम हराएपछि पाप पुण्य सब बिर्सन्ने रहेछ मान्छे।
भर्खर 15 लागेकी छि नान पाप छियो कि पुण्य? तमरा ती चिसा समाजका चिसा मान्छे जानन्न। मैले भोगेको कष्ट भइकन थाहा छ। आमाको काखबाट छुट्याएको रात, कालो भइहाल्यो मर्नु रात, कालो रातको त्यो कालो कोठा, अपरझट कालो छायाले छेका जनरे सासै रोकियो।
यो क्लिप्स हेर्दा 11:45 भएको थियो कि राति 10:45 भएको थियो। म सुत्न सकिनँ कि। म किन सुत्न सकिनँ भने यसले मलाई पनि छोयो। अनि मैले चिनेको स्वस्तिमा त यस्तो थिएन जस्तो पनि लाग्यो। मैले चिनेको स्वस्तिमा त धेरै मच्योर भएछ। तिमीले स्क्रिन जो जोसँग सेयर गरिरहेछौ नि, नेपाली फिल्म इन्डस्ट्रीको त भीष्म पितामहै हुनुहुन्छ, सँगै अर्पणजी उत्तिकै स्ट्रङ।
हो,
के थियो भर्खर हेरेको हामी?
thank you so much.
As an actor तिमीले अघि पनि भन्यो मैले हेर्दिनँ, त कलाकारको आफ्नो आफ्नो अवधारणा हुन्छ। कतिपय मलाई पनि मैले गरेका काम हेर्नु मन लाग्दैन कि इन्टरभ्युजहरू कहिले काहीँ हेर्नु मन लाग्दैन। यो सम्भव कसरी भयो, तयारी कस्तो थियो? यो प्रत्येकचोटि हेर्दाखेरि स्वस्तिमालाई के फिल हुन्छ मनमा?
यो पर्टिकुलर सिन
पर्टिकुलर सिन मात्र होइन, यो क्यारेक्टर, यो तयारी, यहाँसम्म यो काम।
यस्तो चाहिँ यो मुभीको चाहिँ एकदम मेनिफेस्टेसन भने चाहिँ एकदम पावरफुल कुरा हामी भन्छौँ होइन, तर एक्चुअली पावरफुल कुरा हो जस्तो लाग्छ।
आज मैले जे काम गरिरहेको छु, मैले आफ्नो जे सपना बाँचिरहेको छु आज, त्यो पनि मेनिफेस्टेसनै हो काहीँ न काहीँ। यो एउटा I think यो एउटा क्यारेक्टर चाहिँ अर्को मेरो मेनिफेस्टेसन पनि हो, बुलबुल पनि हो, बट यो एउटा स्पेसिफिक क्यारेक्टर है, बुलबुल जस्तो चाहिँ मुभी, यो एउटा क्यारेक्टर चाहिँ मैले एकदमै मलाई भित्रै मनदेखि जुन पोइन्टमा गर्न मन लागेको थियो त्यही पोइन्टमा पाएको क्यारेक्टर हो कि। अनि कस्तो भन्दा मेरो हस्बेन्डको मामा घर चाहिँ जुम्ला हो, जुम्ला भने कर्णाली प्रदेश हो। यो त सुदूरपश्चिमको क्यारेक्टर, बट कर्णाली र सुदूरपश्चिम एकदमै नजिकको प्रदेशहरू। अनि उहाँ त्यहाँको कल्चरहरू पनि लगभग सिमिलर छ होइन। अनि मैले चाहिँ जुम्लाको मेरो फ्रेन्ड्सहरू पनि छ, अनि निशलकै फ्यामिलीहरूसँग पनि मैले जति देखेको छु त्यहाँको कल्चर, त्यहाँको वेशभूषा, त्यहाँको रहनसहन, त्यहाँको डाइलेक्ट हुन्छ नि, त्यो एकदमै मलाई फेसिनेट गरेर आएको थियो कि त्यहाँको म्युजिक अति नै फेसिनेट गरेर आएको। अनि यो यहाँको क्यारेक्टर मैले गर्न पाएँ भने चाहिँ भन्ने जहिले पनि फिल हुन्थ्यो। अनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ यो क्यारेक्टर बनाउने बेलामा, किनकि फर्स्टमा त अब क्यारेक्टर कस्तो हो, उसको सफरिङ्सहरू के के हो, उसको इन्टरनल जर्नी के हो, उसको एक्सटर्नल जर्नी के हो, त एक लगभग एउटा प्रकारको लेखिसकेको हुन्छ स्क्रिप्टमा, कस्तो देखिन्छ भन्ने कुरा त लेखिएको हुँदैन नि त। अनि यो स्क्रिप्ट आइसकेपछि क्यारेक्टर बनाउने बेलामा चाहिँ कस्तो देखिन्छ त भन्ने कुरामा चाहिँ मलाई काहीँ न काहीँ सबकन्सियसली मैले देखाएको क्यारेक्टर हो कि यो। उसले, तपाईँले याद गर्नुभयो कि मैले फिल्म हेर्दाखेरि उसले छाता पनि बोकेको छ, एउटा ब्याग बोकेको छ, अनि आर्मी सुज लगाएको छ कि होइन। त्यो चाहिँ मलाई थाहा छैन, मैले दिमागमा त्यो मैले कति बेला मैले सबकन्सियसली त्यो अब्जर्भ गरेको कुरा हो, त्यो उसले त्यो लाउँछ नै भन्ने मलाई त्यो पढ्दाखेरि पनि फिल भयो। अनि हामी त्यही गाउँमा गएर यो सबै लुगाहरूदेखि लिएर एक्सेसरिजहरू, नाकमा लगाएको फुलीदेखि सबै हामीले त्यहाँको एक्चुअल गाउँको त्यहाँको मान्छे हामीले स्टडी गर्न जाने बेलामा, भाषाहरू सिक्न जाने बेलामा त्यहाँकै एकजना दिदीको लुगा हामीले नधोइकन लगाएको थियो इनफ्याक्ट। सो त्यसरी हामीले स्टडी गराएको थियो। अनि मलाई चाहिँ एकदमै मेरो लाइफको करियरको भनौँ न एकदमै प्यारो लाग्ने क्यारेक्टर हो।
र यो क्यारेक्टरले धेरैलाई तरङ्ग पनि ल्याइदिएको छ, होइन, अप्रिसिएटेड पनि भएको छ।
एकदमै अप्रिसिएट गर्नुभएको छ धेरैजना।
र कङ्ग्रेचुलेसन्स अन that, किनभने एक दशक अगाडि सामान्य मुभीबाट सुरुवात गरेको, आफूमाथि यति धेरै लगानी गरेर आज यो क्यारेक्टर र जोसँग उभिएर चाहिँ क्यारेक्टर निभाइरहेको छ उहाँ जत्तिकै अब्बल देखिनु भनेको त that's a lot of investment जस्तैमा
Thank you. हो, उहाँ जत्तिकै अब्बल त I think.
हामीले हेर्दा त्यो त तिम्रो आफ्नो तर्फबाटको एउटा हो होइन, तर हामीले हेर्दाखेरि चाहिँ कुनै कमी नदेखिएको।
Thank you so much, thank you so much.
अब यो इमोसनबाट अलिकति बाहिर निस्कौँ। अघि सफलता के हो भन्दाखेरि अलि अन्डरस्टेटमेन्ट पनि हुन्छ, मिथ पनि हो भन्ने कुरा गरिरहँदाखेरि असफलता भने चाहिँ के हो त स्वस्तिमाको लागि?
Failure is not the opposite of success, it's a part of it भन्छ नि, त्यही नै होला। फेरि फेलियर भने चाहिँ एकदमै लाइफको सबैभन्दा ठुलो सिकाइ चाहिँ फेल हुनु, असफलता साँच्चीकै नै एकदमै ठुलो।
फेल हुनु।
तपाईँले जति सफलता, अघि हामी अब सफलता भने मिथ हो भनेर भन्यो, तर अचिभमेन्ट्स भन्ने कुरा चाहिँ तपाईँलाई एकछिन रमाइलो गर्नलाई, त्यो इन्जोय गर्नलाई, सेलिब्रेट गर्नलाई मात्रै हो कि। तर असफलताले चाहिँ लाइफमा तपाईँलाई त्यो अचिभमेन्टसम्म पुर्याउन, डोर्याउनलाई चाहिँ फेरि एकदमै हेल्प गर्ने कुरा हो। साँच्चीकै त्यसले चाहिँ लाइफमा तपाईँको इन्ड्योरेन्सदेखि लिएर तपाईँको कपेसिटी, तपाईँको क्यापेबिलिटी, तपाईँको भनौँ न तपाईँ के हो भनेर सिकाउने चाहिँ असफलताले नै हो जस्तो लाग्छ, फेलियर्सले नै हो।
कतिचोटि फेल भएको छ स्वस्तिमा?
कतिचोटि भन्ने त नहोला, लाइफमा त धेरैचोटि फेल भइन्छ आफूले गर्न खोजेको कुराहरू लाइफमा। भनौँ न मैले यो कुरामा चाहिँ असफलता भोगेँ भन्ने त धेरैचोटि हुन्छ, त्यसरी गनिँदैन होला, धेरैचोटि हुन्छ। तर त्यसलाई अब त्यही भने नि, यो चाहिँ फेलियर हो, यो चाहिँ मेरो लाइफमा मैले गर्न नसकेको कुरा भन्दा नि यो चाहिँ सक्सेसकै पार्ट हो भन्ने हिसाबले लिइन्छ।
Were you always like this? सधैँ यस्तै सोचको थियो कि कुनै समयमा गएर आफू फरक मोल्ड भयो कि कसैले मोल्ड गराए कि?
No,
What was the process?
of course not. यस्तो त यस्तो भन्दा पनि मेरो सोच चाहिँ अघि मैले भने म किन म के हो भनेर मैले भन्न सक्दिनँ भन्दाखेरि एभ्री डे एभ्री मिनट भोगाइले, सक्सेसले, फेलियर्सले सिकाउने कुराहरू हो जस्तो लाग्छ।
Title sponsor Citizen Life Insurance. Powered by Parachute Naturale Shampoo.
Protection partner, Good Night.
Education partner MIT Model Institute of Technology and LRI School. Banking partner Rastriya Banijya Bank. Refreshment partner Mountain Dew. Supported by Joy, Beautiful by Nature, Parachute Advanced, Everest Momo Masala, TikTok Family Pairing, Fab Liquid Detergent. Venue Partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital Partner, OSR Reality. Exclusively on Image Channel HD.
अनि आफ्नो करियरमा सबैभन्दा बढी प्रेरणादायी, नजिकको मान्छे, हौसला दिने मान्छे कोही छ?
एकजना मात्रै भन्दा?
होइन, कोही हुनुहुन्छ, एकजना, दुईजना, तिनजना, जतिजना पनि हुन सक्नुहुन्छ।
करियरमा?
करियरमा।
त्यो भनेको चाहिँ मेरो मम र मेरो श्रीमान दुईजनाले गर्दाखेरि चाहिँ मलाई एकदमै भनौँ न मैले सोचेको भन्दा सजिलो गरी मैले आफ्नो सपनाहरू पुरा गर्न सकिरहेको छु जस्तो लाग्छ।
प्रतीकात्मक रूपमा पनि दुईटा घर आइहाल्यो कि, किनभने छोरी मान्छेको विवाहपछि दुईटा घर हुन्छन्। सानो बेलामा आमाले पुस गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ। विवाह पश्चात असल श्रीमान पऱ्यो भने करियर ग्रोथमा एकदमै हेल्प हुन्छ र स्वस्तिमाको केसमा हामीले देखेको हो। र त्यही प्रेरणादायी व्यक्तिमध्ये अर्को प्रेरणादायी व्यक्तिमध्ये एकको भिडियो हेरौँ है त।
अब स्वस्तिमाको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले स्वस्तिमालाई I think तीन तरिकाले चिनेको छु होइन। एउटा as a wife, which she is very wonderful, अनि as an actress, film maker होइन, त्यसमा पनि एकदमै मन लागेर काम गर्ने मान्छे र आफ्नो प्रोग्रेस पनि हुन्छ नि, उसले करियर स्टार्ट गरेदेखि अहिलेसम्म जुन ठाउँमा पुगेको छ, आफ्नो बलबुताले पुगेको छ, and it feels really proud and she is also setting an example. हुन्छ, पहिला अलिकति थियो यस्तो बिहा गरिसके पछाडि अब हिरोइन हुन्छ नि, एक्ट्रेसेसहरूको करियर अलिकति कम हुँदै जान्छ भन्ने कुराहरू, त्यो पनि रङ प्रुभ गर्दै र आफूले आफूलाई हरेक फिल्ममा कस्तो मजाले प्रेजेन्ट गरेर एउटा जीवन्त पात्र जस्तो हिसाबले आफूले आफूलाई ढाल्दै फिल्मलाई ब्युटिफुल बनाउनको लागि चाहिँ आफ्नो तर्फबाट निकै मिहिनेत गरेर आएको छ। So it really makes me happy and I feel proud about that. अनि एज अ वाइफ जुन चाहिँ हाम्रो सम्बन्ध यत्रो 9 वर्ष जस्तो कति भइसक्यो होइन, अनि and as a wife, as a companion, as a partner, as a friend एकदमै धेरै भनौँ न, त्यसको यो त अब धेरै भनौँ न एक्सप्लेन गर्न पनि सकिन्न होला कि हुन्छ नि, she is that important in my life. र मेरो लाइफ जति ब्युटिफुल छ त्यो बनाउनमा चाहिँ उसको हात धेरै छ होइन। I am जस्तै बिहा पछाडि I am really happy that I found her and she found me, र हामीले चाहिँ सँगै यो संसारको अब केही समय देख्न पायौँ र देख्दै गएछौँ। So as a wife I don't have त्यस्तो धेरै चिजहरू छैन होइन। मैले भने नि ऊ राम्रो छ मनदेखि नै पनि सबै हिसाबले, तर सबैभन्दा धेरै चाहिँ मेरो प्यारो छ। त्यो प्यारो भइसके पछाडि चाहिँ I don't think I need to explain any other कुराहरू, एन्ड which C understand जस्तो लाग्छ, उसलाई नै बुझ्छ। अनि अर्को एउटा छ एज अ पर्सन उसले आफूले आफूलाई कसरी ग्रुम गरिरहेको छ त्यो पनि मैले देख्न पाइरहेको छु होइन। किनभने मसँगको एउटा सम्बन्ध एज अ फिल्म मेकरको एउटा सम्बन्ध सँगसँगै ऊ आफू एज एन इन्डिभिजुअल कस्तो भइरहेको छ र आफ्नो लाइफलाई कसरी अगाडि बढाइरहेको छ भन्ने कुरा देख्न पाउँदाखेरि चाहिँ एकदमै स्ट्रङ वुमन, उसले एज अ पर्सन पनि जे चिजहरू गरिरहेको छ त्यो चाहिँ I think she is inspiring a lot of people to be as good as her or ऊभन्दा पनि अझ राम्रो हुनको लागि चाहिँ इन्सपिरेसन दिइरहेको छ। उसले गरेको कामको थ्रुबाट होस् या उसले लिने डिसिसन्सहरूको थ्रुबाट होस् या आफ्नो लाइफलाई जसरी क्यारी गरेर हिँडिरहेको छ त्यो हिसाबमा हेर्दाखेरि I see her in three phases होइन। सो सबै फेजेसमा चाहिँ एकदमै राम्रोसँग आफूलाई प्रेजेन्ट गर्दै ट्याकल गर्दै अगाडि बढिरहेको छ। अब धेरै के भन्नु र होइन, थोरै नै शब्दमा भन्दाखेरि चाहिँ हुन्छ नि, I feel proud होइन एज अ हस्बेन्ड, जसरी उसले आफूलाई अहिलेसम्म प्रेजेन्ट गरेर लिएर आएको छ र एज अ ह्युमन बिइङ पनि she is really a good human being with a very pure soul. अनि it feels good to be her husband. अरू त के नै भन्नु र, यस्तै अझ धेरै माया गर्दै जानु। And I will also try to keep up with you. Bye bye.
मलाई तपाईँ घर मलाई यस्तो रुन सबैभन्दा क्यामेरा गएर झ्याउ लाग्ने रुन मलाई रुन सक्ने भनेको एकदमै म अलिक इमोसनली स्ट्रङै छु। रुन सक्ने 5जना मात्रै मान्छे हो। आँखाबाट आँसु ल्याउन सक्ने भने मेरो मम, ड्याड, दाइ, भाइ अनि निश्चल मात्रै हो।
तर त्यो इमोसनल कनेक्टिभिटी नभइकन त मान्छेको आँखाबाट आँसु झर्दैन पनि होइन। मैले स्वस्तिमा र निश्चलको रिलेसनसिपमा निश्चललाई साथी मात्र होइन, तिम्रो अभिभावकको रूपमा पनि देख्छु कि, र तिम्रो तर्फबाट पनि त्यही देखिरहेको हुन्छ। अनि without a second thought he sent the video. त्यो बिरामी भएको बेलामा पनि, गाह्रो हुँदाखेरि पनि ऊ आफै पनि बिरामी थियो।
मसँग I think 8 days जस्तो हस्पिटलमा बस्यो होला। डे एन्ड नाइट एक दिन पनि छोडेन कि उसले।
त्यही त हो नि श्रीमान श्रीमतीको माया सम्बन्ध भनेको। क्यामेराको अगाडि भन्नु र साँच्चै त्यहाँ अभाइलेबल हुनु is very very different.
अनि हाम्रो चाहिँ कस्तो हुन्छ, एकदमै स्पेकुलेसन्सहरू हुन्छ नि त हाम्रो प्रोफेसनमा चाहिँ। When I got married मान्छेहरूको एउटा स्पेकुलेसन, I think म उहाँहरूको फेरि त्यो जजमेन्ट पनि गर्दैन उहाँहरूको त्यो पर्सेप्सनलाई, किनकि सायद म उहाँहरूको ठाउँमा भएर मेरो ठाउँमा अरू कोही भएको भए म पनि त्यही सुजमा हुन्थ्यो होला। बट त्यति बेला अब अहिले पनि छ मान्छेहरूको, फ्यु मान्छेहरू कस्तो भन्दाखेरि चाहिँ डिरेक्टर भएर स्वस्तिमालाई सजिलो छ भन्ने कुरा, बट उहाँहरूलाई कुनै पनि आइरहेको छैन कि डिरेक्टरभन्दा हस्बेन्ड निश्चल बस्नेत भएर मेरो लाइफ कति ब्युटिफुल छ भनेर कि।
Nice.
त्यो डिरेक्टर त डिरेक्टर निश्चल बस्नेत धेरै पछाडि आउनुहुन्छ कि भनेको त्यो हस्बेन्ड निश्चल बस्नेतको इम्प्याक्ट चाहिँ मेरो लाइफमा एकदमै नै ठुलो छ।
सो एज अ हस्बेन्ड निश्चललाई नपाएको भए यात्रा अलिकति गाह्रो त हुन्थ्यो कि?
अब त्यो हाइपोथेटिकल कुरा भयो होइन, के हुन्थ्यो भन्ने कुरा जे पनि हुनसक्थ्यो होला, तर मैले जति पनि मान्छेहरू भेटेको छु तर सायद मैले निश्चल जस्तो मान्छे चाहिँ एज अ हस्बेन्ड सायदै पाउँथ्यो होला जस्तो लाग्छ।
But the importance, I'm talking about the importance. Congratulations on that.
Thank you.
अब दुईजना यस्तो मिलेको जोडी होइन, माया गर्ने, प्रेम र सद्भाव व्यक्त गर्ने र साथसाथै एकअर्काबाट कस्तो स्वतन्त्र पनि के।
हजुर।
यही रिसर्चकै क्रममा मैले निश्चलसँग कुरा गर्दा खै कहाँ चाहिँ मलाई थाहै छैन, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो भन्ने बित्तिकै मैले त्यो projection of faithfulness, projection of freedom देखेँ कि। त्यही त हो नि केटी मान्छेलाई अथवा कुनै पनि परिवारको सदस्यलाई चाहिने।
त्यही त मेरो अब काममा पनि म भनिराख्दाखेरि धेरैजनाले चाहिँ अब मलाई उसले गाइड गर्ने, उसले यस्तो भन्ने, यस्तो गर त्यस्तो गर भन्ने भन्दा पनि मेरो लागि त्यो जुन अब हामी त I think South Asian women हामीले के एउटा के सिक गर्छ, फ्रिडम मात्रै सिक गर्ने हो कि होइन, त्यो ठुलो हामीलाई ह्याप्पिनेसको लागि के पनि चाहिँदैन जस्तो लाग्छ होइन। सो निश्चलले मलाई यो गर त्यो गर भन्ने कुरा भन्दा त्यो बियोन्ड that छ कि, बुझ्नुभयो नि त्यो अघि अब हजुरले जुन कुरा
I can feel you, I can feel you. And a lot of other women listening to us can also feel that.
त्यो कुरा नै हो क्या, जुन चाहिँ जस्तो ट्रस्ट, अन्डरस्ट्यान्डिङ र जसरी उसले चाहिँ त्यो जति लिबरल छ होइन, केटी मान्छेलाई हेर्ने उसको नजर जस्तो छ, मलाई मात्रै होइन कि एकदमै जेन मान्छे जस्तो लाग्छ कहिलेकाहीँ मलाई, कस्तो मान्छे हो भने जस्तो लाग्छ। सो एकदमै I am very happy to have him in my life.
अब कार्यक्रम हामीले एउटा कन्फिडेन्ट, सामर्थ्य भएको, जीवनमा अगाडि बढ्न सक्ने भिजन भएको महिला व्यक्तित्वको कुरा सुनिरहँदाखेरि कार्यक्रममा हामीले पाँचवटा कुरालाई एकदमै नजिकबाट हेर्छौँ कि कुनै पनि हो, यसमा जाँदैछौँ हामी।
म अघिदेखि के हो यो भनेर सोचिरहेको छु।
चाहे महिला चाहे पुरुष जोसुकै पनि जो अगाडि बढ्न चाहन्छ केही कुराहरू हुन्छन् जसले उसलाई ट्रिगर गरिरहेका हुन्छन् र सहयोग पनि गरिरहेका हुन्छन्। कार्यक्रममा हामीसँग इन्भेस्टमेन्ट पार्टनरको रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्क र सिटिजन लाइफ इन्सुरेन्स हुनुहुन्छ। सो स्वस्तिमाले आफ्नो लाइफका इन्भेस्टमेन्टहरू कसरी सोचेको छ, कसरी गरेको छ, यो पाटो पनि इम्पोर्टेन्ट छ। हेर्ने मान्छेले पनि बुझ्छन् कि आफ्नो कुरा भन्न डराउनु भएन, भोकल पनि हुनु पर्यो।
धेरै इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट,
र हामीलाई प्यारासुट नेचुरली स्याम्पूले चाहिँ महिलाको पर्सनालिटी चाहिँ दमदार हुनुपर्छ भनेर हामीलाई सहयोग गर्नुभएको छ होइन?
डेफिनेटली कन्फिडेन्ट,
त्यो त you look very confident अनि पर्सनालिटी पनि खतरा छ, त्यो हामी सबैलाई थाहा छ। एजुकेसनले सेप गर्छ भन्ने कुरा त अघिदेखि तिमीले भनिरहेछौ। सो हामीसँग एजुकेसन पार्टनरको रूपमा एमआइटी कलेज रहेको छ अनि एलआरआई स्कुल पनि रहेको छ। दुवैलाई धन्यवाद। हेल्थ र एक्सपोजरको त कुरा गरेर साध्यै छैन, हेल्थ कति इम्पोर्टेन्ट छ, अस्ति भर्खरै 8 दिन हस्पिटलको बसाइले स्वस्तिमालाई भनिसकेको छ।
भेरी इम्पोर्टेन्ट। या मलाई सबैभन्दा ठुलो सिकाइ चाहिँ हामी लाइफमा बडीमा के सानो कुराहरूलाई कति फर ग्रान्टेड लिन्छौँ। त्यति बेला मैले एकदमै धेरै मेडिसिन्सहरू लिनु परेको भएर चाहिँ मलाई खाना एकदमै गाह्रो भएको थियो। अनि खान सक्नु, बडीले खाना लिन सक्नु भनेर चाहिँ कति ठुलो कुरा रहेछ भन्ने कुरा त्यति बेला मलाई फिल भयो कि हेल्थ भनेर चाहिँ हामीले भन्न त भनिरहेको हुन्छौँ हेल्थलाई कम्प्रोमाइज गर्नु हुँदैन भनेर, बट काहीँ न काहीँ हामी कम्प्रोमाइज गरिरहेको हुन्छौँ। अनि जहाँबाट खान सक्नु भने पनि कति त्यो बडीले खाना लिन सक्नु भने चाहिँ कति ठुलो कुरा रहेछ भने जस्तो लाग्यो क्या त्यति बेला।
हो हो हो। अनि एक्सपोजरको कुरा चाहिँ हामीमध्ये कतिजना घरबाट बाहिर निस्कन चाहँदैनौँ, कतिजना सक्दैनौँ, कतिजनाको सायद खर्चले पनि भ्याउँदैन होला। सो बाहिर जानु, मान्छेलाई भेट्नु, बुझ्नु कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ स्वस्तिमालाई?
Very important. मैले बच्चादेखि सिक्दै आएको भने चाहिँ travelling is one great form of learning भन्छ कि। मैले अघि भने मेरो प्रोफेसनले धेरै कुरा मलाई सिकाएको छ भनिराख्दाखेरि सायद त्यो एक्सपोजरले गर्दाखेरि पनि होला। त्यो मान्छेहरूसँग भेट्ने, मान्छेहरूबाट सिक्ने, हामी ट्राभल गर्ने, ट्राभल गर्दाखेरि एक्लै म 17-18 वर्षदेखि नै एक्लै ट्राभल गर्थेँ कि त्यो ट्राभल गर्दाखेरि आफूले कहिलेकाहीँ मिस्टेक्सहरू गरिन्छ, त्यहाँबाट सिक्ने कुराहरू, मान्छेहरूसँग भेटेर सिक्ने कुराहरू, त्यो एक्सपोजर भनेर त लाइफमा सबैभन्दा ठुलो सिकाइ नै त्यही नै होला।
अहिलेसम्म कति जति देश घुमिसक्यो स्वस्तिमा?
काउन्ट गर्नुपर्छ, म एक्ज्याक्टली यति भन्ने त मैले काउन्ट गरेको छैन, बट अलिअलि घुमेको छु।
त धेरै नै घुमिसक्यो होला प्रोग्रामहरू हेरेर, देशैभित्र पनि तर देशै बाहिर पनि घुमायो, उति नै भयो।
त्यस भएर तर सबै कामले गर्दा नै घुमेको छु।
हो, त्यो त एकदमै ठुलो ब्लेसिङ हो होइन?
हजुर।
त्यो काम पनि गर्न पाउनु, ट्राभल पनि गर्न पाउनु, माया पनि पाउनु, पैसा पनि पाउनु, त्योभन्दा ठुलो एउटा ब्लेसिङको काम त के भएर। अनि कहिलेकाहीँ यसो हेर्ने गरेको छ कि छैन सामाजिक सञ्जालमा, मलाई के भन्छन् मान्छेहरूले अथवा मेरो अग्रजको आँखामा म कस्तो छु भनेर कहिलेकाहीँ यसो सोच्नु मन लाग्छ लाग्दैन?
लाग्छ नि, अघि त भ्यालिडेसन भनेर त्यही त हो नि होइन।
हो हो
हेर्न मन लाग्छ तर कहिलेकाहीँ चाहिँ हेर्नु हुँदैन है भन्ने पनि मैले आफूले आफूलाई ट्रेन गराएको छु। तर हेरिन्छ कति कुराहरू चाहिँ मैले, किनकि at the end of the day मैले जे पनि काम गरेको छु त्यो मैले सेलै गरिरहेको हुन्छु, अडियन्सहरूलाई देखाइरहेको हुन्छु भनिसकेपछि कस्तो फिडब्याक आइरहेको छ भन्ने कुरा त डेफिनेटली त्यसले म्याटर पनि गर्छ।
है।
तर फ्यु केसेसमा चाहिँ यसले म्याटर गर्नु हुँदैन है भन्ने तरिकाले नै आफूलाई ट्रेन गराउनु पर्ने हुन्छ।
र रिसर्च गर्ने क्रममा हामीले एउटा फोटो यहाँनिर भेटेका छौँ, पोस्ट भेटेका छौँ होइन? त्यो पोस्ट चाहिँ
तपाईँको रिसर्च टिमलाई चाहिँ एकदमै ठुलो हामीले सम्मानै दिनुपर्ने भयो।
you know what, our research team consist of all women.
Great,
यो आदरणीय सञ्जय श्रेष्ठ दाईले लेख्नुभएको एउटा post
is really sweet. मलाई उहाँले एकदमै एप्रिसिएट गरिराख्नुहुन्छ। भेट कहिलेकाहीँ हामी बम्प भयो भने पनि एकदम is like very positive.
हो। यो पोस्ट चाहिँ he talked how wonderfully you've carried yourself के कोहीसँग कुनै गुनासो छैन, कसैसँग केही झगडा छैन, कुनै कन्ट्रोभर्सी छैन, आइहाल्यो भने पनि एकदमै पोजिटिभली ह्यान्डल गर्ने, कसैसँग कहिले टकराव नलिने, त्यसैले मलाई स्वस्तिमा खड्का मनपर्छ भनेर दाइले लेख्नु भएको। Now the generations are different.
हजुर,
Sanjay Shrestha दाई लेजेन्डरी गायक, तिमीभन्दा धेरै अघिल्लो जेनेरेसनको, तिमी धेरै सानो थियौ, म पनि सानो हुँदाखेरि नै उहाँले गीत गाउनुहुन्थ्यो।
अगाडि हामी धेरै सानो गीत गाउँछ। हजुर
सो उहाँभन्दा ठ्याक्कै अर्को जेनेरेसन, त्योभन्दा पनि पछिको जेनेरेसनको एउटा नायिका, जसले नायिका भन्दा पनि कलाकार जसले स्टेप अप गरिरहनु भएको छ, यो खाले कमेन्ट र कम्प्लिमेन्ट पाउनलाई पनि त काम त गरेको थियो होला नि त, त्यसै त आएन होला,
हजुर। अब काम भन्दा पनि इन्टेन्सन राइट हुनुपर्छ भन्ने त लागि नै हाल्छ होइन। अब यो दाइले कन्ट्रोभर्सीको कुराहरू गर्नुभएको छ, कन्ट्रोभर्सिजहरू या त्यो त अब कहिलेकाहीँ तपाईँले अभोइडै गर्न सक्नु हुँदैन कति कुराहरूमा, but at the end of the day तपाईँको इन्टेन्सन के थियो त त्यो होल सिचुएसनमा भन्ने कुराले चाहिँ फेरि म्याटर गर्छ।
आइदिन्छ कहिलेकाहीँ।
काहीँ न काहीँ अब हाम्रो काममा चाहिँ तपाईँ जति बेलासम्म काम गर्न स्टप गर्नु हुँदैन तबसम्म नै तपाईँले यो कुरा चाहिँ त्यो रियालिटी चाहिँ लिएरै हिँड्नुपर्छ कि मेरो केही न केही रुमर्सहरू, केही न केही कन्ट्रोभर्सिजहरू कुराहरू आउँछन्, लेखिन्छन् भन्ने कुराहरू चाहिँ यस्तो हुँदाहुँदै पनि कुनै दिन केही लेखिन्छन् होला, कुनै दिन केही कन्ट्रोभर्सिजहरू हुन्छन् होला, तर मेरो इन्टेन्सन के थियो त त्यति बेला भन्ने कुराले चाहिँ फेरि एकदमै हेल्प गर्छ तपाईँलाई।
त्यसलाई क्लियर आउट गर्न पनि इम्पोर्टेन्ट छ।
त्यसलाई हजुर, त्यसलाई डिल गर्न पनि एकदमै हेल्प गर्दो रहेछ। मैले आफ्नै फ्यु एक्सपिरियन्सेसले चाहिँ भनौँ न फिल गरेको कुराहरू।
हो हो। र अब भविष्यप्रति कोरेको लक्ष्य के हो, लक्ष्य प्राप्तिको लागि चाहिँ के के उपायहरू, कस्ता बाटाहरू खोलिरहनु भएको छ?
Profession wise?
Profession wise, personal wise, किनभने हामीले त स्वस्तिमालाई हेर्दाखेरि प्रोफेसनली मात्रै हेर्दैनौँ कि कसैले मन परायो भने मनमै राख्छ नि त, फ्यामिली मेम्बर जस्तै रियलाइज गरिरहेको हुन्छ। त्यसैले त्यो प्रोफेसन, पर्सनल लाइफलाई पनि त एउटा सेप अप दिने उद्देश्य त केही होला नि।
मलाई चाहिँ अब छ फ्यु आफ्नो ड्रिम्सहरू, सपनाहरू यो छ भन्ने त भइहाल्छ। अब त्यसरी मैले राख्नुभन्दा पनि मेन भनेको चाहिँ मलाई एभ्री डे मैले जे पनि काम गर्छु, मैले प्रोफेसनली अघि हामी इन्भेस्टमेन्टको कुराहरू गऱ्यौँ, मेबी मैले कुनै पनि ठाउँमा केही इन्भेस्टमेन्ट गरिरहेको छु या मैले कुनै पनि प्रोजेक्ट चुज गरिरहेको छु, आज मैले कुनै मान्छे भेटिरहेको छु भने त्यहाँबाट चाहिँ मेरो पर्सनल ग्रोथ होस् होइन। पर्सनल ग्रोथ भनिराख्दाखेरि चाहिँ मैले सिक्ने कुराहरू उहाँबाट होस् भन्ने मेरो चाहिँ जहिले पनि भनौँ न, मैले केही काम गरिरहेको छु भने मेरो मेन फर्स्ट प्रायोरिटी चाहिँ त्यहाँबाट पर्सनल ग्रोथ चाहिँ हुनुपर्छ, इन्डिभिजुअल ग्रोथ चाहिँ हुनुपर्छ भन्ने नै इन्टेन्सन हुन्छ।
के भन्न चाहनुहुन्छ नयाँ जेनेरेसनलाई जसले टेलिभिजनमा आउन रुचाउनुहुन्छ, फिल्ममा आउन रुचाउनुहुन्छ, केही छ सन्देश?
सन्देश भनेको चाहिँ मलाई अहिले फर्केर हेरिराख्दाखेरि, किन ठ्याक्क मेरो 10 इयर्स हुने रहेछ इन्डस्ट्रीमा यो अगस्तमा, अनि 10 इयर्स, 10 सबैजना 10 इयर्स भनिराख्दाखेरि चाहिँ कहिले पनि पछाडि फर्केर त्यसो हेर्ने एक त फुर्सद पनि हुँदैन, हेर्नुपर्छ भन्ने, किनकि अब अलिकति काममै बिजी भइन्छ। बट त्यो 10 इयर्स 10 इयर्स भन्दाखेरि चाहिँ एउटा त्यो माइल स्टोन जस्तो पनि हुँदो रहेछ नि, ल के भयो त भनेर पछाडि फर्केर हेर्न खोजिँदो रहेछ कि। अनि मैले कति बेला के सोचेर स्टार्ट गरेको थिएँ या मैले यो सपना देख्दाखेरि चाहिँ म कस्तो थिएँ त त्यति बेला भन्ने कुराहरू पनि आउँदो रहेछ क्या दिमागमा। अनि हामी कस्तो मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने मान्छेहरूलाई चाहिँ फर्स्टमा चाहिँ त्यो सपना देख्न नै हामी डराउँदो रहेछौँ कि होइन। मलाई पनि जति बेला मैले म एक्ट्रेस बन्छु भनेर सोच्दाखेरि चाहिँ म एक्ट्रेस हुन्छु भनेर कहिले पनि मैले सोचेँ होइन कि, मलाई बन्न मन लाग्छ भनेर मात्रै मैले कल्पना गरेको।
कल्पना गरे।
म कुनै पनि दिन नायिका हुन्छु भन्ने त सायद त्यो मेरो कल्पना बाहिरको कुरा हो होइन, तर मैले कल्पना त गरेँ, तर त्यो कहिले पनि पोसिबल हुन्छ भन्ने कहिले दिमागमा आएन, किनकि म जुन ब्याकग्राउन्डबाट बिलङ गर्थेँ होइन, भनौँ या जुन फ्यामिली ब्याकग्राउन्ड थियो, कुनै कोही पनि मेरो इन्डस्ट्रीमा हुनुहुन्थेन। सो त्यसो फर्केर हेर्दाखेरि चाहिँ यो त मैले कसैलाई भन्यो भने सायद मेरो वरिपरिको मान्छेहरू हाँस्थ्यो होला होइन, तर हामी सपना देख्न चाहिँ कहिले पनि डराउनु हुँदैन। जति ठुलो सपना हो, सायद एकदमै तपाईँले यो त हुँदै हुँदैन भने जस्तो लागेको सपनाहरू पनि दिल खोलेर देख्नुपर्छ जस्तो लाग्छ। सो त्यो भयो भने चाहिँ तपाईँले कुनै न कुनै दिन पुरा गर्न सक्नुहुन्छ। र मैले अहिले फर्केर हेर्दा पनि मैले कहिले पनि सायद सोचेको थिइनँ होला म आज मैले जे काम गरिरहेको छु गर्न सक्छु या गर्न पाउँछु भनेर। गर्न मन थियो होला तर गर्न सक्छु भन्ने कहिले पनि दिमागमा त्यसरी सोचेको थिइनँ। सो सपना चाहिँ देख्न छोड्नु हुँदैन जस्तो लाग्छ।
सपनाले अलाइभ बनाउँछ, अगाडि बढाउनलाई मद्दत पनि गर्छ।
एकदम एकदम।
जाँदै जाँदै दुई तिनवटा रमाइला प्रश्न पनि सोध्न मन लाग्यो, अलिकति हेभी नै कुरा गरेँ जस्तो लाग्यो आज मैले। कुनै त्यस्तो क्यारेक्टर छ अरूले गर्नुभएको जुन मैले गर्न पाए पनि हुन्थ्यो, अलिकति बढी जस्टिस मैले गर्थेँ कि भन्ने एउटा लोभ पनि हुन्छ क्या कुनै कुनै रोलप्रति?
त्यस्तो त छैन, तर डिफ्रेन्ट तरिका होइन, फिल्मसहरू त भइहाल्छ, तर मैले राम्रो गर्थेँ भन्ने चाहिँ हुँदैन, फरक तरिकाले गरिन्थ्यो भन्ने चाहिँ हुन्छ। तर अब यसरी नामै त नलिउँ।
नामै लिनुपर्ने त्यस्तो केही पनि छैन। अनि तिमीले एकदमै अडर गर्ने नेपाली फिल्म इन्डस्ट्रीबाट कोही सह नायिका अथवा समकालीन कोही हुनुहुन्छ जसको काम असाध्यै मनपर्छ?
सबैजना अहिले त एकदमै एक्ट्रेसेसहरू अति नै स्ट्रङ काम गर्ने एक्ट्रेसेसहरू हुनुहुन्छ होइन। तर मैले पर्सनली, किनकि मेरो लागि चाहिँ प्रोफेसनली को मान्छे कस्तो छ भन्दा पनि हामी एज एन इन्डिभिजुअल त्यो मान्छेलाई चिनिसकेपछि अझ हामी अडर गर्छौँ जस्तो लाग्छ। सो मैले अझ पर्सनली पनि चिनेको, प्रोफेसनली पनि मैले एकदमै काम मलाई मनपर्ने भनेको चाहिँ लक्ष्मी बर्देवा, किनकि मैले उसको स्ट्रगल्सदेखि लिएर होइन उसको पर्सनल लाइफ पनि केही हदसम्म मलाई थाहा भएको भएर चाहिँ मेरो एकदमै राम्रो साथी पनि हो। सो उसको चाहिँ मलाई एकदमै भनौँ न स्ट्रङ मान्छे, आफै पनि स्ट्रङ र एज अ कलाकार पनि एकदमै राम्रो मान्छे जस्तो लाग्छ।
Thank you very much Swastima, कस्तो राम्रो कुरा गरियो।
Thank you so much.
राम्रो कुरा त अब हामीले गरेका हौँ, दर्शकलाई कस्तो लाग्छ। तर जानुभन्दा अगाडि we have small token of love for you.
Small surprise होइन म फेरि।
So Swastima, सामर्थ्यमा हामी we try to promote made in Nepal products. So Okhati is 100% made in Nepal product, Ayurvedic product पनि हो।
Great, of course
पहिला युज गरेको छ कि छैन तिमीले मलाई थाहा भएन।
गरेको छु मैले।
सो ओखतीको तर्फबाट यो phytokeratin hair fall control shampoo छ। त्यसपछि ओ दुईवटा स्याम्पू रहेछ, कपाल राम्रो भएर दुईवटा स्याम्पू पठाइदिनु भएको जस्तो छ।
लामो भयो।
लामो। अनि यो हेयर ट्रिटमेन्ट पनि छ। These all are dermatologically tested, naturally made in Nepal. सँगसँगै साबुन पनि छ। यो कार्यक्रम सामर्थ्यको तर्फबाट र यो ओखतीको तर्फबाट स्वस्तिमालाई a small token of love from our end, यो प्रयोग गर्नु।
Thank you so much. Not that small.
यो सँगसँगै अर्को एउटा सानो माया छ। मैले सानो भनेको कुरा चाहिँ के हो भने ठुलो कुरा चाहिँ आफैले गर्ने हो कि सानो सानो कुरा पनि अरूले दिने हो।
अरूले
म के कुरामा विश्वास गर्छु भने हामी सबैजनालाई एउटा लक्ष्यको लागि जन्माइया हुन्छ कि कोही एक्टर किन हुन्छन्, कोही मिडियाकर्मी किन हुन्छन्, कोही आर्मी किन हुन्छन्, because we all were destined to be there. र हाम्रा काममा एउटा अदृश्य शक्तिले सधैँ सहयोग गरिरहेको हुन्छ। हाम्रो कार्यक्रममा आउने सबैजनालाई आराध्य देव पशुपतिनाथको सानो आशीर्वाद दिने हामीले प्रयास गरेका छौँ। हुन त हामी को नै हौँ र भगवान्को अगाडि, त्यही पनि तिम्रो काम अझै मजबुत होस्, अझै राम्रो होस्, अझै लक्ष्य प्राप्ति होस्। कार्यक्रम सामर्थीको तर्फबाट मायाको चिनो।
Thank you so Thank you.
हस्, अनि आफ्नो एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदियौ, त्यसको लागि धेरै धेरै धन्यवाद।
So sweet. Thank you so much आज यति धेरै सरप्राइजेस, हार्टफुल भयो मेरो।
सामर्थीको तर्फबाट। Thank you, thank you very much. यसो हेर्दा जीवनमा सफलता सजिलै पाइन्छ जस्तो लाग्छ भनेर हामी मध्ये धेरैजनाले अड्कल र आकलन गर्छौँ, तर जीवन भोग्नेलाई मात्रै थाहा हुन्छ। समयसँगै निरन्तर रूपमा परिवर्तन हुँदै गइएन भने, कन्सिस्टेन्ट हुँदै गइएन भने, आफ्नो परिवारको मूल्य मान्यतालाई अँगालिएन भने, अनेस्ट भइएन भने र सबैसँग सुमधुर सम्बन्ध कायम गरिएन भने आफूले गर्न लागेको कामको लक्ष्यसम्म पुग्नलाई गाह्रै हुन्छ भन्ने कुरा आजको एपिसोडबाट या भनौँ स्वस्तिमाको कहानीबाट हामीले थाहा पायौँ। तपाईँले कार्यक्रम हेरिदिनु भयो, हामी खुसी भयौँ। हामीलाई हेर्दै गर्नुहोला। कार्यक्रमका अर्का भागमा पनि विभिन्न क्षेत्रका सामर्थी महिलाको स्टोरी लिएर हामी आउने नै छौँ। Thank you very much. धेरै धेरै धन्यवाद। नमस्ते।
Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Protection partner.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Education partner.
MIT, an internationally recognized degree.
LRI School. Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Parachute Advanced, मेरो लागि बेस्ट।
Everest momo masala, टेस्टमा बेस्ट एभरेस्ट।
टिकटक एकाउन्टलाई फ्यामिली पेयरिङद्वारा जोडेर मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ।
कपडाको गर्छ गजबको धुलाई। Godrej Fab liquid detergent.
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.